58 आषाढ 12 गते एउटा होलेरीमा केस घट्यो, जुन चाहिँ होलेरीमा उहाँले सेना प्रयोग गर्न खोज्नुभयो र माओवादीलाई त्यहाँ एकै ठाउँमा 5-7 हजार माओवादी मारिदिने कोसिस गर्नुभएको थियो उहाँले। तर त्यो सम्भावना रहेन। राजाले त्यति बेला यो नरसंहार हुन्छ, हामीले यो गर्नु हुँदैन भनेर रोकिएपछि उहाँ त्यो एकाएक चाहिँ के गर्नुभयो, राजा विरुद्ध हुनुभयो र पछि तिनै माओवादीहरूसँग उहाँ मिल्न पुग्नुभयो र 63 पछि एकाएक के भयो त, मिल्न पुग्नुभयो। मिल्न पुगिसकेपछि नेपालको राजनीति छताछुल्ल भयो कि विचार भन्ने कुरै रहेन, को कहाँसँग मिल्ने, कता के मिल्ने, कोसँग चल्ने अथवा कोसँग एलायन्स गर्ने भन्ने कुराहरू सिद्धिएको हुनाले अहिले यो अवस्था आएको र अहिले हामीले गोरु ब्याएको भन्ने अवस्था त्यो हो। मजाले सबै आफ्नो चाहिँ राजनीतिक विचारले गाइडेड भएको भए चाहिँ हामीले यो भन्नै पाउँदैनथ्यौँ। तर के भयो त भन्दा राजनीतिक विचार छोडे, नेपाली काङ्ग्रेसले पनि राजनीतिक विचार छोड्यो र माओवादी अब भइ नै हाल्यो, माओवादी त यसरी प्रयोग भयो, दुनियाँले प्रयोग गर्ने ठाउँ बन्यो, त्यो अखडा बन्यो कि एउटा फोरम यसरी बन्यो, सबै देशी विदेशी सबैले प्रयोग गर्ने ठाउँ बन्यो। त्यसले गर्दा के भयो त भन्दा राजनीति भताभुङ्ग भयो, विचार पनि सकियो, कसले कसरी भागभन्डा गर्ने, उहाँहरू सबै क्षेत्रमा भागभन्डा गर्न थाल्नुभयो। कस्तो भने सरकारका जुन संवैधानिक निकायहरू छन्, अदालत छ अथवा चाहिँ अन्य निकायहरू, राजदूतको चाहिँ नियुक्ति छ, यी सबै ठाउँमा जहाँ चाहिँ दक्ष मान्छेहरू हुनुपर्थ्यो, संवैधानिक निकायमा कस्तो मान्छे हुनुपर्छ भन्दाखेरि त्यो मान्छे सकेसम्म निष्पक्ष, त्यो मान्छे सकेसम्म अराजनीतिक, त्यो मतलब राजनीतिक चिन्तन मतलब बोके पनि गैर राजनीतिक फिल्डको भनौँ न, उसले चाहिँ राजनीतिक पार्टीको सदस्यता नलिएको अथवा कुनै पार्टीको पछि नलागेको मान्छे हुनुपर्थ्यो। तर त्यो नभई के भयो त, उहाँले पार्टीकै मान्छे, आफ्नो कार्यकर्ता जस्तो मान्छे, घोषित अघोषित रूपमा यदि कर्मचारी छ भने पनि उहाँको आफ्नो कार्यकर्तालाई लगेर त्यस्तो ठाउँमा लगेर सेटअप गर्न थाल्नुभयो। कि त उहाँले बदमासी गर्नु पर्यो, नेपाली काङ्ग्रेसले के गर्नु पर्यो भने हामीलाई अब चाहिँ दुईको मतलब छैन, नेपाली एमालेसँग हामी एलायन्स गर्दैनौँ, अब म तीन अनुसारै प्रधानमन्त्री बन्छु भन्नुभयो यदि के शेरबहादुर देउवाले भने त्यो सम्भावना तपाईँले भनेको कुरो हुनसक्छ। उहाँको स्थायित्व कसरी हुन्छ? उहाँले त फेरि 2 महिनापछि त 1 महिनापछि त फेरि अवस्था त्यही आउँछ। यो धोकाका श्रृङ्खलाहरू छन्। अब हामी यहाँ समानुपातिक प्रणालीका कुरा गर्छौँ, नेपालको हिसाब किताबले, साइजको हिसाब किताबले हेर्नुहुन्छ, जनसङ्ख्याको हिसाबले हेर्नुहुन्छ भने त यो सिट सङ्ख्या जस्तो प्रदेश र यो सारा हेर्ने हो त 884 जना सांसद त हामीले थेग्न सक्ने स्थिति नै छैन। प्रदेश सम्भवै छैन, नेपालले सर्भाइभै गर्न सक्दैन। यिनीहरूको पहिलेको त फाउन्डेसनै इलिगल छ, इलिगल छ कि फाउन्डेसन। त्योभन्दा पछाडिको परिवर्तनलाई तपाईँ कानुनी आँखाले हेर्नुभयो भने र त्यसलाई वास्तविक रूपमा तपाईँ कतै पनि चाहिँ झुकाव नराखिकन, बायस भएर नहेरिकन तपाईँले स्वतन्त्र रूपमा हेर्नुभयो भने यिनीहरूको त्यो फाउन्डेसन इलिगल छ। यिनीहरूले जुन सुरुवात गरेका छन् नि त्यसलाई तपाईँको 12 चोटि संविधान संशोधन गर्ने, आफ्नो अनुकूलले चाहिँ संविधान बनाउने, त्यसपछि फेरि संविधान सभा चुनाव गर्ने, अरूले चाहिँ जनताले दिएका मतहरू अथवा त्यो चाहिँ यो चाहिँ सुझावहरू छन् त्यो सुझाव पेटिकै नखोल्ने, सडक बन्द गरेर राखिदिने, त्यसपछि संविधान पनि कस्तो अप्ठ्यारोमा जारी गर्ने भन्दा भूकम्पले पीडित भएको छ जनताहरू, त्यति बेला रेस्क्यु गर्नु परिरहेको छ जनताहरूको चाहिँ त्यति बेला चाहिँ कसरी तिनीहरूको बारेमा म्यानेजमेन्ट गर्नुपर्छ भूकम्पबाट पीडित भएकाहरूलाई भन्ने कुरो त्यो नहेरिकन हजार हजार यिनीहरूले ल्याएर संविधान जारी गरेका छन्। हेर्नुहोस् त्यो कति चाहिँ कस्तो प्रतिकूल अवस्थामा जारी गरिएको छ कि त्यो संविधान, जनताले त क्वेसन गर्ने ठाउँ पनि छैन बिचराहरू। त्यति बेला त उनीहरू त सबै भूकम्पको मारमा छन् नि त। अब यिनीहरूको चाहिँ त्यो गतिलाई त तपाईँले काहीँ पनि क्षमा गर्ने ठाउँ छैन। यिनीहरूले यति बदमासी गरेका छन्। युवा पार्टीहरू अब भोलि आए तिनीहरूले च्यालेन्ज गर्न थाले भने त यिनीहरू रहन सक्दैन भनेपछि त त्यो त समीक्षा त गर्नु पर्ला नि त, नत्र त यिनीहरूको पनि त पोजिसन धरापमा त पर्न सक्ने भयो। भोलि त यङ त आउँछन् आउँछन्, म्युजिक पनि त्यही भयो, ताल पनि त्यही भयो, नाच्ने चाहिँ तरिका पनि त्यही भयो भनेपछि त के अर्थ रह्यो त? त्यहाँ छिर्नुभयो त आखिर नाचाइ त त्यही रह्यो त। हामीले त के फरक सोच्याउने हामीले त? उहाँले त विकास गर्नुलाई यी चाहिँ बदमासी गर्नेहरूलाई कठघरामा लैजानु होला, उभाउनु होला, कानुन त चाहिँ पनि दण्डित गर्नु होला, भोलि चाहिँ नेपालीहरूलाई आशा जागृत गराउनु होला, विकासका बाटाहरू खोल्नु होला, रोजगारी सिर्जना गर्नु होला भन्ने हामीले त सोचेको थियो नि त। पोलिटिक्स गर्नु पर्दैन र तिनीहरूले पनि त पोलिटिक्स गर्नु पऱ्यो कि त पोलिटिक्स नगरिकन अब मैले कमण्डलु बोकेर बस्नु पऱ्यो अथवा यिनीहरूको के अरे जय भगवान् भने जस्तो गरी ती नेता पछि लाग्नु पऱ्यो, तिनीहरूलाई नै भगवान् मान्नु पऱ्यो। होइन भने त न त उनीहरूले आफ्नो अस्तित्व जोगाउने भने त उनीहरूले पनि त पहल गर्नु पऱ्यो, खबरदारी गर्नु पऱ्यो, त्यहाँभित्रकै चाहिँ बदमास छन् भने दण्डित गर्नु पऱ्यो।
दर्शकवृन्द नमस्कार। PNB खबर.कमको यो विशेष श्रृङ्खलामा हामीसँग समसामयिक घटनाक्रम र राजनीतिक परिस्थितिको बारेमा कुराकानी गर्नको लागि राजनीतिक शास्त्री कृष्ण सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
संसदका दुईटा ठुला दलहरू मिलेको देख्दाखेरि चाहिँ एक हिसाबले भन्यो भने लगभग गोरु बिहाको जस्तै भयो भन्दैछन् कि सर?
हजुर।
यहाँको विचार के छ?
अनि यस्तो छ, अब यो नेपालको राजनीति 46को परिवर्तन पछाडि अथवा हामी त्यहाँको पृष्ठभूमिबाट हेर्नुपर्ने हुन्छ यो नेपालको राजनीति कसरी अगाडि बढ्यो भनेर। सब 46को परिवर्तन पछाडि के रह्यो त भन्दाखेरि जुन इलेक्सन भयो, अब 48 सालमा इलेक्सनको क्रममा गिरिजाप्रसाद कोइराला त्यति बेला जुन नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्थ्यो, उहाँले जुन चाहिँ आफ्नै पार्टीको अध्यक्ष हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराई, त्यति बेला उहाँलाई इलेक्सनमा भनिन्छ कि त्यति बेला अन्तर्घात गर्नुभयो, हराउनु भयो। हराइसकेपछि अनि उहाँ चाहिँ इलेक्सन जितेर आउनुभयो र प्रधानमन्त्री बन्नुभयो। त्यसपछि एउटा राजनीतिको कोर्स नै एक प्रकारले बहुदलीय व्यवस्थाको पुनर्स्थापना भइसकेपछि जुन गतिमा जानुपर्थ्यो त्योभन्दा ठिक विपरीत दिशामा गयो भन्ने गरिन्छ। जस्तो कृष्णप्रसाद भट्टराईले यदि इलेक्सन जितेर प्रधानमन्त्री भएको भए यो विकृति अहिले हामीले जुन देखिरहेको थियौँ नेपालको राजनीतिको यो अहिले दुरावस्था यो हुँदैन थियो, कमसेकम एउटा प्रजातान्त्रिक शैलीमा चाहिँ नेपाल जान्थ्यो भन्ने किसिमको कुराहरू मान्छेहरूले अहिले पनि भन्ने गर्छन्। त्यसपछि के भयो त भन्दा एकदम प्रतिशोधात्मक राजनीति उहाँले त अझ के गर्नुभयो भन्दा आफूभन्दा फरक मत राख्नेहरूलाई असाध्यै सप्रेस गर्नुभयो। त्यही सप्रेस गर्दा गर्दा माओवादी विद्रोह जन्मियो। त्यहाँ माओवादी विद्रोहले नेपालको राजनीतिलाई पुरै फुल्ली डिरेल नै गर्यो। कस्तो गर्यो भन्दाखेरि विकास संरचनाहरू भत्किए, मान्छेहरू चाहिँ विस्थापित भए, सारा दुनियाँ किसिमको कुराहरू भद्रगोल भइसकेपछि राजनीति कता कता भद्रगोल भयो। र गिरिजाप्रसाद कोइरालाले जुन हिजो बिपीको चाहिँ नीति भन्ने गर्नुहुन्छ उहाँहरू बिपीको नीतिलाई पनि छोड्नुभयो। त्यसपछि अब विपक्षीप्रतिको उदारता पनि रहेन, असाध्यै असहिष्णु हुनुभयो उहाँ। त्यो असहिष्णु भएकै कारणले राजनीति यति नराम्ररी बिग्रियो, आखिर त्यो 63सम्म आउँदा नआउँदा त राजनीतिक पार्टीहरू को कता कसरी नेपालै रहन्छ कि रहँदैन जस्तो, नेपालमा कतिखेर कुमारिन्छ जस्तो अवस्थामा आइपुग्यो। त्यसपछि उहाँले आफ्नो फेलियरनेसबाट पहिला चाहिँ उहाँले माओवादीलाई सप्रेस गर्न खोज्नु भएको थियो। सप्रेस गर्न यतिसम्म गर्नुभयो कि 52 सालको जुन उहाँहरूको विद्रोह सुरुवात भइसकेपछि 58मा जुन चाहिँ 58 आषाढ 12 गते एउटा होलेरीमा केस घट्यो, जुन चाहिँ होलेरीमा उहाँले सेना प्रयोग गर्न खोज्नुभयो र माओवादीलाई त्यहाँ एकै ठाउँमा 5-7 हजार माओवादी मारिदिने कोसिस गर्नुभएको थियो उहाँले। तर त्यो सम्भावना रहेन। राजाले त्यति बेला यो नरसंहार हुन्छ, हामीले यो गर्नु हुँदैन भनेर रोकिएपछि उहाँ त्यो एकाएक चाहिँ के गर्नुभयो, राजा विरुद्ध हुनुभयो र पछि तिनै माओवादीहरूसँग उहाँ मिल्न पुग्नुभयो र 63 पछि एकाएक के भयो त मिल्न पुग्नुभयो। मिल्न पुगिसकेपछि नेपालको राजनीति छताछुल्ल भयो कि विचार भन्ने कुरै रहेन, को कहाँसँग मिल्ने, कता के मिल्ने, कोसँग चल्ने अथवा कोसँग एलायन्स गर्ने भन्ने कुराहरू सिद्धिएको हुनाले अहिले यो अवस्था आएको र अहिले हामीले गोरु ब्याएको भन्ने अवस्था त्यो हो। यदि हिजो चाहिँ राजनीतिक रूपमा मजाले सबै आफ्नो चाहिँ राजनीतिक विचारले गाइडेड भएको भए चाहिँ हामीले यो भन्नै पाउँदैनथ्यौँ। तर के भयो त भन्दा राजनीतिक विचार छोडे, नेपाली काङ्ग्रेसले पनि राजनीतिक विचार छोड्यो र माओवादी अब भइ नै हाल्यो, माओवादी त यसरी प्रयोग भयो, दुनियाँले प्रयोग गर्ने ठाउँ बन्यो, त्यो अखडा बन्यो कि एउटा फोरम यसरी बन्यो, सबै देशी विदेशी सबैले प्रयोग गर्ने ठाउँ बन्यो। त्यसले गर्दा के भयो त भन्दा राजनीति भताभुङ्ग भयो, विचार पनि सकियो। त्यही कारणले अहिलेको यो गोरु ब्याउने अवस्था चाहिँ उहाँहरूकै यही गलत राजनीतिक चिन्तन र विचारहीनताको परिणाम हो।
अब गिरिजाबाबुदेखिको पृष्ठभूमि यहाँले जोड्नुभयो होइन, गिरिजाबाबुले चाहिँ पार्टीभित्रै सप्रेस गर्नको लागि एक किसिमको रोल उहाँले खेल्नुभयो। यहाँले भने जस्तै माओवादीलाई पनि दबाउने प्रयास त गर्नुभयो, तर पछि नसके पछाडि उहाँले एउटा सहमति, सहकार्य र एकताको बाटो देखाइदिनु भयो। आज त्यही बाटो अनुरूप यहाँ एकले अर्कोलाई सप्रेस गरिँदा छैन। हेर्नुहोस्, भ्रष्टाचारका मुद्दामा होइन, जनताका होइन, जनजीविकाका मुद्दामा त यहाँ तपाईँको कसैले कसैलाई सप्रेस गरेको देखिँदैन, सबैको तपाईँको एकता होइन, सहमति र सहकार्य नै देखिन्छ। यहाँले भने जस्तो एउटा पार्टीले अर्को पार्टीलाई सप्रेस गरेर अगाडि बढ्ने भइदिएको भए, जस्तो भारतमा पनि जुन किसिमको एउटा ट्र्याकमा जानुभयो नि मोदीजी, जस्तो कतिपय साना दलहरूलाई फुटाइदिने अथवा कतिपयलाई सप्रेस गर्ने अथवा भनौँ न तपाईँको कुनै मुद्दामा, भ्रष्टाचारका मुद्दाहरूमा चाहिँ अलिक निर्मम ढङ्ग भएर चाहिँ प्रस्तुत हुने गर्नुभयो।
अनि यस्तो छ, सहमति
तर यहाँ त कोही त्यसरी निर्मम भएर प्रस्तुत भएको यहाँले देख्नु भएको छ र?
अनि यस्तो तपाईँले हतियारकै हिसाब किताबले भन्नुहुन्छ भने सप्रेस गरेको छैन 63 पछिको अवस्था, तर विचारहीनता त्योभन्दा खतरनाक भयो कि कस्तो भयो त भन्दा उहाँहरू 63 पछाडि सबै सत्तासीन हुनुभयो।
सत्तासीन हुनुको मतलब के भयो त भन्दा उहाँहरूले अवलम्बन गरेको जुन राजनीतिक विचार हो, यो अहिले चाहिँ सुरुवात हामीले गरिरहेछौँ। उहाँहरूले लोकतन्त्र भन्ने गर्नुहुन्छ। लोकतन्त्रभित्र त कस्तो हुनु पर्यो भन्दाखेरि एउटा प्रजातान्त्रिक पद्धति अथवा उहाँहरूले चाहिँ अवलम्बन गरेको सिद्धान्त त लागू हुनु पर्यो नि त। बहुमत र अल्पमत अथवा बहुमतले शासन गर्ने र अल्पमत विपक्षमा बस्ने, त्यसपछि उसले भोलिको आवधिक निर्वाचनलाई पर्खने, त्यसपछि उहाँहरूले चाहिँ खबरदारी गर्दै जाने, त्यो हुनुपर्थ्यो नि त। तर त्यो नभइकन के भयो त भने सबै चाहिँ एकै ठाउँमा बस्ने र सिधा सिधा उहाँहरूको परिभाषा के भयो राजनीतिक विचारको भने भागभन्डा भन्ने कुरा रह्यो। भागभन्डा कसले कसरी भागभन्डा गर्ने, उहाँहरू सबै क्षेत्रमा भागभन्डा गर्न थाल्नुभयो। कस्तो भने सरकारका जुन संवैधानिक निकायहरू छन्, अदालत छ अथवा चाहिँ अन्य निकायहरू, राजदूतको चाहिँ नियुक्ति छ, यी सबै ठाउँमा जहाँ चाहिँ दक्ष मान्छेहरू हुनुपर्थ्यो, संवैधानिक निकायमा कस्तो मान्छे हुनुपर्छ भन्दाखेरि त्यो मान्छे सकेसम्म निष्पक्ष, त्यो मान्छे सकेसम्म अराजनीतिक, त्यो मतलब राजनीतिक चिन्तन मतलब बोके पनि गैर राजनीतिक फिल्डको भनौँ न, उसले चाहिँ राजनीतिक पार्टीको सदस्यता नलिएको अथवा कुनै पार्टीको पछि नलागेको मान्छे हुनुपर्थ्यो। तर त्यो नभई के भयो त उहाँले पार्टीकै मान्छे, आफ्नो कार्यकर्ता जस्तो मान्छे, घोषित अघोषित रूपमा यदि कर्मचारी छ भने पनि उहाँको आफ्नो कार्यकर्तालाई लगेर त्यस्तो ठाउँमा लगेर सेटअप गर्न थाल्नुभयो संवैधानिक निकायमा। र न्यायाधीशको नियुक्ति पनि के गर्नुभयो, उहाँहरूले सेपरेसन अफ पावरको चाहिँ सिद्धान्त विपरीत कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको जुन एउटा चाहिँ पद्धति हामीले फलो गरेका छौँ, यो वेस्ट मिनिस्टेरियल सिस्टम, त्योभन्दा विपरीत उहाँले के गर्नुभयो भन्दा कार्यपालिकाले नै चाहिँ अदालतलाई हस्तक्षेप गर्ने, न्यायपालिकामा सबै नियुक्ति आफ्ना कार्यकर्ताहरू लगेर हाल्ने किसिमको काम गर्नुभयो। त्यो गरेको कारणले त्यो पनि एक प्रकारले डिफङ भयो र व्यवस्थापिका त उहाँको बहुमतीय पद्धति अनुसार उहाँको बहुमत सदस्यहरू त्यहाँ भएको कारणले कार्यपालिका बन्ने भयो। त्यसले गर्दा त्यहाँ त त्यो रहने भयो, त्यही अनुसारले कानुन बनाउन थाल्नुभयो उहाँहरूले। तर त्यो हिंसात्मक रूपमा तपाईँले भनेको हिसाब किताबले सप्रेस नभएको एउटा कुरा रह्यो। तर भागबन्डा गर्ने, नेपालको चाहिँ जुन विकास होइन कि आफ्ना कार्यकर्ताहरूलाई पक्षपोषण गर्ने र भागबन्डा गर्ने कुरो त त्योभन्दा भयावह भयो नि त, भयावह रूपमा अगाडि बढ्यो। र पछाडिका दिनहरूमा त एउटाले अर्कोलाई अहिले पनि किनारा लाउने काम त गरिहालेका छन्। तपाईँले अहिले जुन 72को संविधान जारी पछि जुन 74मा चाहिँ गभर्मेन्ट बन्यो, उहाँको हाम्रो केपी ओलीको गभर्मेन्ट बन्यो, केपी ओलीले संसद विघटन गरेपछिको अवस्था हेर्नुभयो भने अनि एमालेलाई त एक प्रकारले किनारामा धकेलेकै हो नि त त्यो अवस्था त। त्यो यसरी बनाएको थियो कि हो उहाँले चाहिँ गल्ती गर्नुभयो होला, सदन पुनर्स्थापना गर्ने किसिमको कुराहरू अथवा म चाहिँ त्यो अदालतले पुनर्स्थापना गरिदिन सक्थ्यो, तर अदालतले फैसला कस्तो गर्यो, फैसला पनि कस्तो आयो भन्दा संसदमा गएर तिमी मत परीक्षण गर, यो संविधान त गलत भएको हुनाले यो चाहिँ सदन रिस्टोर गरिएको छ अथवा यसलाई फेरि पुनर्स्थापित गरियो मात्रै नभनिकन अदालतले के भनिदियो भन्दा 28 घन्टाभित्र फल्नालाई प्रधानमन्त्री बनाइदिनु भनेर तोकिदियो अदालतले। जस्तो तपाईँको त्यति बेला के हुन सक्थ्यो भन्दाखेरि यदि मत परीक्षण गर्ने क्रममा त 28 घन्टाभित्र प्रधानमन्त्री बनाइदिनु भनेको मान्छे त्यो चाहिँ त्यहाँबाट चाहिँ अमान्य पनि हुन सक्नुहुन्थ्यो नि त। त्यसो भएको भए अदालतले के भन्न सक्थ्यो? अदालतको लागि त त्यो त नराम्रो अवस्था थियो नि त। तर त्यो नभनिकन त्यहाँ कुनै चाहिँ लगेर सिग्नेचर भेरिफाई नगरिकन अथवा कोही पनि मान्छेहरू सबै आएर चाहिँ भेरिफाई गरेर अदालतले त्यसरी फैसला गर्दैन, प्रमाणको आधारमा गर्छ। उसले त मात्रै के भन्थ्यो भने यो धारा अनुसार यो चाहिँ सदन विघटन गर्न मिल्दैन, अर्को सरकार बन्न सकिन्जेलसम्म मिल्दैन भन्ने हिसाब किताबले पुनर्स्थापित गर्न सक्थ्यो। त्यो नभनिकन के गर्थ्यो भन्दा पुनर्स्थापित मात्रै होइन, फल्नालाई प्रधानमन्त्री बनाइदिनु भन्थ्यो। त्यसले गर्दा त्यसपछि एमालेका केही वर्षहरू हेर्नुभयो भने एमालेलाई पुरा किनारामा लाने काम त गरे हो नि त। त्यति बेला त त्यसलाई त सप्रेसै भन्नुपर्छ एक प्रकारले। तर पछाडि परिस्थिति फेरि बदल्यो। किन बदल्यो भन्दा
तर किनारामा लगे पनि त्यति बेला उठेका भ्रष्टाचारका मुद्दाहरू त फेरि तपाईँको देउवा र प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा त कसैले पनि त्यो आवाज उठाएनन्। अहिले फेरि अर्को निर्वाचन भयो 79मा, त्यो निर्वाचन पश्चात पनि प्रचण्ड प्रधानमन्त्री हुनुभयो, तर भ्रष्टाचारका ती मुद्दाहरू जब जब उठ्थे बालुवाटारमा त तीन शीर्ष नेताको भेटघाट भइहाल्थ्यो। त्यसकारण यहाँ त सहमति, सहकार्य र एकताकै कुरा नै बढी चर्चामा छ क्या सर?
होइन, सहमति सहकारी एकता त त्यो भन्नको लागि मात्रै कसरी सहमति भयो? सबै सहमति सहकारी एकता भने भागभन्डाको लागि मात्रै भयो कि?
त्यो त भागभन्डाको लागि त हो नि।
भागभन्डाको लागि सहमति सहकारी एकता भने के भयो त? भागभन्डा गरौँ, हामी बाँडेर खाउँ। अब हामीलाई जस्तो गणतन्त्र आइसकेपछि त के भयो त भन्दा नेपालमा कोही गार्जियन्स पनि भएन, यी पार्टीहरूको हिसाब किताबले कसैले खबरदारी गर्ने पनि भएन। जुन संवैधानिक निकायहरू फर्म गरिएका थिए तिनले क्वेसन गर्ने भएनन्। क्वेसन किन गरेनन् भन्दा आफ्ना कार्यकर्ताहरू रहे, आफ्ना कार्यकर्ताहरूले आफ्नो नेताहरूको विरुद्ध उनीहरू कुनै पनि कारवाही गर्ने हिसाब किताबले अगाडि बढ्ने भएनन्। त्यसो भएपछि त के भयो त भन्दा यिनीहरूले भागभन्डा गर्ने खाने, मात्रै को कम र को बेसी मात्रै हो। जस्तो तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो, भ्रष्टाचारको सवालमा त कुन चाहिँ नेता चोखो छ र? तपाईँ 48-50 सालदेखि हेर्दै आउनुहोस्, धमिजाको केस हेर्नुहोस्, लाउडाको केस त गिरिजाप्रसाद कोइरालाले सिधै प्रधानमन्त्री क्वार्टरमा बोलाएर त्यति बेला लाउडाको चाहिँ एग्रिमेन्ट गर्न लगाउनु भयो, समितिको मिटिङै त्यहाँ बसाल्नुभयो भन्ने भनिन्छ त्यति बेला। अब त्यो केसमा हेर्नुहोस्, उता तारिणीदत्त चटोतको राजनीति सकियो, हरिभक्त श्रेष्ठ त्यति बेला पर्यटन सचिव उहाँको चाहिँ जागिर गयो, तर चाहिँ जुन भ्रष्टाचार गर्ने गिरिजाप्रसाद कोइराला लगायतका उहाँको वरिपरिका मान्छेलाई त केही पनि भएन। त्यहाँदेखि नै श्रृङ्खला के भयो त भन्दा भ्रष्टाचार गर्ने मान्छे दण्डित भएन, बढ्दै गयो भ्रष्टाचार। त्यसपछि लाउडा भयो, चेजेर भयो, पछि आएर यो पछिल्लो 63 पछाडिको हेर्नुहुन्छ भनेदेखि त व्हाइट बडी केस हेर्नुहोस्, ओम्नी हेर्नुहोस्, त्यसपछि गएर चाहिँ तपाईँको अब यो अहिले हालसाल आएको गिरिबन्धु हेर्नुहोस्, अथवा तपाईँको चाहिँ पतञ्जलीकै कुराहरू गर्नुहोस्, यस्ता मलका कुराहरू गर्नुहोस्, कुनै पनि केसमा चाहिँ कोही पनि कारवाही किन हुँदैन, कसैलाई कारवाही किन गरिएन? तपाईँ यो बदलेपछि गरिएन भन्नुभयो नि, किन गरिएन भने धेर थोर उहाँहरू पनि मिलुमतो छ, त्यहाँ भागभन्डा छ, सेयरिङ पाउनु भएको छ, यद्यपि सत्तामा हुनुहुन्न, देख्दा तपाईँले हामीले सत्तामा देख्दैनौँ, तर सबै सत्तासीन हुन् कि यिनी पार्टीहरू।
त्यही त।
63 पछाडि सबै सत्तासीन, सबै सत्तामा भएको हामीले मान्नुपर्छ।
न आइडियोलोजीको हिसाबले न तपाईँको मतको हिसाबले यहाँ प्रतिपक्ष भन्ने नै भएन कि।
भएन, बिल्कुल भएन।
अस्ति भर्खर एमालेसँग मिलेर प्रचण्डजीले सरकार बनाउनु भयो होइन, त्योभन्दा अगाडि काङ्ग्रेससँग मिलेर सरकार बनाउनु भयो, साना दलहरू यसै पनि लर्को लागेर जता सत्ता छ उतै दौडेका छन् होइन।
एकदम एकदम
अब प्रतिपक्ष को त यो देशमा? तपाईँ हामी मात्रै हो।
हो, हामीले त्यही हो, हामीले क्वेसन गरेको, मैले बारम्बार क्वेसन गर्ने गर्छु, प्रतिपक्ष को हो? जस्तो यो उहाँहरूले अवलम्बन गरेको सिद्धान्त अथवा यो पद्धति भनौँ न, सिद्धान्त भन्दा पद्धति वेस्ट मिनिस्टेरियल पद्धति हो, प्रधानमन्त्री पद्धति जुन हामी बेलायतको नकल गरेका छौँ। त्यो हिसाब किताबले हेर्दा के हुन्छ भने एउटा बहुमत ल्याउने पार्टी सत्तासीन हुन्छ, अर्को पार्टी अपोजिसनमा बस्छ। त्यो अपोजिसनमा पार्टी बसेको पार्टीले सधैँ त्यो पार्टीलाई खबरदारी गर्छ, उसले आफ्नो काम गर्छ र उसले अर्को आवधिक निर्वाचन कुरेर बस्छ र आफ्ना जनताहरूलाई कन्भिन्स गर्छ, जनताहरू कहाँ जान्छ, आफ्ना कार्यक्रमहरू दिन्छ, खबरदारी गर्दै जाँदाखेरि अर्कोपटक सत्तासीन हुने अपेक्षा राख्छ। तर यहाँ के भयो त भन्दाखेरि त्यो नभइकन सबै सत्तासीन जस्तो भयो। हरेक भ्रष्टाचारका केसमा धेर थोर हरेक पार्टीका नेताहरू मिसिए, सानोले थोरै पाएको होला, ठुलो पार्टीले धेरै पाएको छ, त्यति मात्रै नै कुरा रह्यो। त्यसले गर्दा त के भयो त भन्दा यहाँ चाहिँ प्रतिपक्षी भन्ने नै रहेन। यहाँहरूले जुन चाहिँ सेपरेसन अफ पावरका कुराहरू त्यो तिनवटा निकायलाई डिफङ्गै गरे सरह गर्नुभयो भन्नको लागि छन्, संवैधानिक निकाय त्यस्तै रह्यो। अब जहाँ एक्सपर्टहरू मान्छे पठाइनुपर्छ, राजदूतहरू पठाइनुपर्छ नेपालको कूटनीतिको लागि, त्यहाँ संसारभर आफ्नो चाहिँ छवि विस्तारको लागि हामीले पठाउनु पर्ने त्यो चाहिँ जुन चाहिँ हामीले मानिसहरू पठाउनु पर्थ्यो त्यस्तो ठाउँमा के भयो त भन्दा पार्टीका मान्छेहरू पठाइयो। त्यसले गर्दा कूटनीति कमजोर बन्यो, हाम्रो विश्व परिवेशमा हाम्रो नेपालको इज्जत धुमिल बन्न पुग्यो।
पार्टीका मान्छे मात्रै हो र भने डाक्टर सुरेन्द्र केसीको हिसाबले त ब्रिफकेस बुझाउन सक्ने मान्छे भन्नुभएको छ उहाँले त।
हो, त्यहाँ जसले पैसा दिन्छ, अझ सुनिन्छ पछि कति करोड दिने त, यति करोड दिएपछि राजदूत बन्ने।
10 करोड 20 करोड
अब कुनै पनि पार्टीको हिसाब किताबले एउटा कुरा रह्यो, साथसाथै के भने पैसा तिर्ने भइसक्यो त्यो कूटनीतिको को पनि जान्न आवश्यक छैन। उसले के भने पैसा दिनु पर्यो, मेन पावर दलाल पनि जान्न सक्ने भयो, अथवा कोही पनि मान्छे राजनीति के अरे कूटनीतिक रूपमा केही पनि जानकारी नभएको मान्छे पनि गएर हाम्रो नेपालको कूटनीतिक लिडरको रूपमा त्यहाँ चाहिँ प्रस्तुत हुने भयो कि
मेन पावर व्यवसायले त झन् धेरै जान्दछ होला नि, ऊ त मान्छे बेच्न पोख्त हुन्छ नि।
हो, पैसा दिन सक्ने भयो, एग्रिमेन्ट गर्ने भयो, मान्छे बेच्ने एग्रिमेन्ट गर्छ त्यहाँ। अहिले त नेपालीहरूलाई त मान्छे बेच्ने एग्रिमेन्ट गर्नु परेको छ नि त। त्यसले गर्दा त्यो प्रकारका मान्छेहरू जाने भयो। त्यसले गर्दा यिनीहरूले के गरे भन्दा भ्रष्टाचारको अखडा बनायो कि यो नेपाललाई। र त्यसो भएको हुनाले अहिले यो गोरु ब्याउँछ अथवा यो गोरु ब्यायो काङ्ग्रेस एमाले मिल्यो अथवा माओवादी कोसँग काङ्ग्रेसमा मिल्यो भन्नेसँग कुनै पनि के अरे नौलो कुरो रहेन। किन नौलो रहेन भने सिद्धान्त भएको फरक पर्छ, नत्र हिजो एकले अर्कालाई वर्गशत्रु ठानिएको, सबैभन्दा माओवादीले वर्गशत्रुको रूपमा चित्रित गरेको नेपाली काङ्ग्रेस हो नि त। नेपाली काङ्ग्रेसले सत्ता सेयर गरौँ त आरामले, सबभन्दा कम्फर्टेबल फिल गरौँ, हामी कम्फर्टेबल गभर्मेन्ट बनाउँछौँ काङ्ग्रेसमा भन्दै बनायो। त्यसको अर्थ के हो त? त्यसमा हिजो चाहिँ उहाँहरूले यत्रो मान्छेहरू मार्ने गरी गरिएको चाहिँ विद्रोह के थियो त? के को लागि गर्नुभएको थियो? केवल सत्ता प्राप्तिको लागि?
त्यही त।
यस्तो भयो नि त।
अब एउटा प्रश्न नि, भारतमा अस्ति भर्खरै जुन 4 मा निर्वाचन सम्पन्न भयो होइन, त्यहाँ पनि बीजेपीको स्पष्ट बहुमत आएन। त्यहाँ प्रिपोल अलायन्स जुन गरिएको थियो एनडिए गठबन्धन र इन्डिया गठबन्धनको नाममा, एनडिए गठबन्धनमा रहेका तपाईँको नायडू बाबु र नीतिश बाबु दुईजनाले चाहिँ आफ्नो गठबन्धनको धर्म निभाउनु भयो। उहाँहरूले केही कुरा बार्गेनिङ गर्न खोजे पनि केही नपाए पनि एनडिएमै बस्नुभयो र देशलाई स्थायित्व जुन हिसाबले मोदीले दिइरहेका थिए त्यो डिरेक्सनमा हामीले उहाँलाई साथ दिनुपर्छ भनेर अहिलेसम्म उहाँहरूले साथ दिनुभएको छ र मोदीलाई नै एज अ प्राइम मिनिस्टरको रूपमा उहाँहरूले इलेक्ट गर्नुभयो र त्यो फेरि चुनावमा पनि मोदीकै फेसलाई एज अ प्राइम मिनिस्टर उहाँहरूले देखाउनु भएको थियो, त्यसमा उहाँहरू कटिबद्ध रहनुभयो। अहिले हामी कहाँ यहाँ हेर्दाखेरि मध्यरातमा सम्झौता भयो ओली र देउवाबीच अथवा भनौँ काङ्ग्रेस र एमाले बीच। त्यो सम्झौतामा पनि के छ भने 20-20 महिना होइन, अब बाँकीको टर्म जति छ 50-50% चलाउने भन्ने छ क्या। अनि जसले देशलाई स्थायी सरकार दिन सक्दैनन्, 7 सालदेखि हाम्रो नेपालको इतिहास हेर्ने हो भने 5 वर्ष प्रधानमन्त्री कोही पनि भएको छैन होइन। अनि कसरी चाहिँ हामीले यो नेताहरूलाई नेता भन्ने अथवा जनताले कसरी विश्वास गरिराख्ने छ?
अहिले यस्तो छ, तपाईँ यहाँले सन्दर्भ जोड्नुभयो भारतको। अहिले भारतमा यद्यपि त्यो बीजेपी अत्यन्त हिन्दूवादी, उग्र हिन्दूवादी पार्टीको रूपमा प्रस्तुत भएको थियो पहिला स्थापनाकालदेखि नै, बाबरी मस्जिद जुन भत्काउनेदेखि लिएर दुनियाँ किसिमको कुराहरू भएको थियो।
सुरुदेखि
तर पनि उनीहरूको के थियो त भन्दा देशप्रतिको जिम्मेवारी बोध र उनीहरूले पार्टीको नाम चाहिँ हिन्दू अथवा पार्टी त्यसरी फर्म भएको भए पनि देश र जनताको लागि उनीहरूले विकासका कामहरू गरे। विकासको हिसाब किताबले भारतलाई उनीहरूले धेरै अगाडि बढाए।
धेरै अगाडि।
अहिले चाहिँ भन्नुहुन्छ भने कमसेकम आर्थिक रूपमा पनि फिफ्थबाट फोर्थ पावरको रूपमा आइसकेको छ भारत। अर्को कुरा के रह्यो भन्दाखेरि उनीहरूले त्यो 80 करोड मान्छेहरूलाई त वर्ष वर्षेनी के अरे हरेक महिना 40 किलो 10-10 किलोको दरले एउटा परिवारमा चारजना छ भने 40 किलो चाहिँ अन्न फ्री अफ कस्ट दिने त्यो किसिमको चाहिँ प्रावधानसहित उहाँहरूले ल्याउनु भयो जनताको लागि, तल निम्न स्तरका मान्छेहरूको लागि। र चाहिँ जुन चाहिँ उहाँहरूले रेगुलेट गर्नुभयो हिजो ग्यासको चाहिँ सप्लाईका कुराहरू, ग्यास बाँड्ने किसिमको कुराहरू, ब्याङ्कमा खाता खोल्नेदेखि लिएर कुराहरू, अन्य चाहिँ लेडिजहरूको चाहिँ के अरे इम्पावरमेन्टका कुराहरू उहाँहरूले जुन गर्नुभयो नि, हो त्यो दुनियाँ किसिमको कार्यक्रमहरूले गर्दा पनि भारतमा उहाँहरूले धेरै राम्रो गर्नुभएको।
प्रधानमन्त्री आवास योजना पनि छ,
तर पछिल्लो समय के भयो भने भन्ने गरिन्छ पावर करप्स अनि एब्सोल्युट पावर करप्स एब्सोल्युटली भनेर भन्छन्। भन्दाखेरिमा पनि त्यो हिसाब किताबले केही सवालमा उहाँहरूले चाहिँ त्यो आर्थिक रूपमा करप्ट नगरे पनि कतिपय सवालमा उहाँहरूको अलिकति थोरै दम्ब भयो, उहाँहरूले चाहिँ अरूलाई चाहिँ पेल्न थाल्नुभयो भन्ने त्यहाँ क्वेसन उठ्यो।
प्रश्न उठ्यो,
इन्टोलरेन्सका कुराहरू चाहिँ काङ्ग्रेस अहिले उठाउन थाल्यो। उनीहरूले लामो समय के गरे भने भारत जोडो यात्रा भन्दै इन्टोलरेन्सका कुराहरू गर्दै अथवा संविधान उल्लङ्घन गर्दैछन् यिनीहरूले, भोलिका दिनमा संविधान संशोधन गर्छन् भनेर त्यो नारालाई उनीहरूले स्थापित गर्ने कोसिस गरे र त्यही अनुसार र हामी चाहिँ हामीले इलेक्सन जित्यौँ भने यो प्रकारको हामी फ्यासिलिटीहरू दिन्छौँ भनेर पनि एउटा के अरे नाराहरू उचाल्दै जाँदाखेरि अहिले भाजपाले 400 सिट पार गर्छ भन्दा भन्दै पनि उनीहरू 240 सिटमा आएर रोकिनुपर्ने अवस्था आयो, गर्दा गर्दै पनि अवस्था आयो कि। तर भारतको अवस्था अलिकति बेग्लै छ। उनीहरू तैपनि अहिलेसम्म हामीले हेर्दाखेरिमा त्यहाँका चाहिँ राजनीतिक पार्टीहरू देशप्रति चाहिँ गम्भीर नै छन्। तर हाम्रो सवालमा के भयो?
अनि यहाँ जसरी माधव कुमार नेपालले 10 सिट ल्याएर पनि म प्रधानमन्त्रीको दावेदार भन्दै हिँडेका थिए।
हो एकदम एकदम
अब यहाँ रवि लामिछाने 21 सिट भए पनि मलाई काङ्ग्रेसले चाहिँ प्रधानमन्त्रीको अफर गर्यो होइन भनेर जसरी यहाँ खिचातानी चलेको थियो नि, त्यस्तै त्यहाँ पनि गरिदिएको भए अथवा नीतिश बाबु र नायडूले पनि त्यस्तै गरिदिएको भए त मोदीलाई कति अप्ठ्यारो पर्थ्यो सर।
हजुर ओहो अनि धेरै अप्ठ्यारो पर्थ्यो। तर त्यही त उनीहरू के भने एक प्रकारको
अनि राजनीतिक धर्ममा रहेछन् त हाम्रा नेताहरू भन्ने ठुलो प्रश्न उठ्यो कि।
हो एकदम। हाम्रोमा के रह्यो भन्दाखेरि यहाँ चाहिँ कुनै सैद्धान्तिक रूपमा पनि हामी हाम्रो सैद्धान्तिक रूपमा यो अडान छ, हामीले यो गर्नुपर्छ भन्ने कुरो पनि रहेन, नीतिगत स्पष्टता पनि रहेन। यहाँ त के भने च्याखे थाप्ने र बार्गेनिङ गरेर आफू सत्तामा जाने र चाहिँ के गर्ने भने अर्कोले च्याखे थाप्ने, फेरि त्यो भन्ने। जस्तो माधव नेपालले उहाँको समानुपातिकमा सिटै छैन, खुलाबाट 10 सिट जित्नु भएको छ, 10 सिट जित्नेले मलाई चाहिँ यो सर्टेन टेनर मलाई प्रधानमन्त्री दिनुपर्छ भनेर उहाँले बार्गेनिङ गर्नुहुन्छ, एक वर्ष दिनुपर्छ भनेर।
एक वर्ष
रवि लामिछानेले उहाँले भन्नुभयो कि हामीलाई अफरै गरेका थिए भन्नुहुन्छ। हेर्नुहोस् त दुर्भाग्य, ठुला पार्टीहरू एकातिर बसेका छन्, अर्कोतिर ठुला पार्टी दुईवटा जुन चाहिँ 78 सिट र 88 सिट लिएर आएर बसेका पार्टीहरू बाहिर छन्। एउटा अलाईको रूपमा बसेका छ, पहिला एउटाको अलाई काङ्ग्रेस अलाई थियो, अहिले एमाले अलाई थियो, तर यसरी बसिरहेछन्। तर यी पार्टीहरू के भन्छ, जस्तो माओवादीले 11% मत ल्याएको न हो, 11% मत ल्याएकोले सबै चाहिँ पार्टीहरूलाई खेलाएर कहिले यता टिल्टिङ, कहिले यता टिल्टिङ, कहिले यता घुम्या छ, कहिले उता घुम्या छ, यिनीहरूलाई चकमा दिइदिए। अझ उहाँले त पछिल्लो समय त भन्न थाल्नुभयो हामीसँग जादुई नम्बर छ, हामी त खेलाइदिन्छौँ।
जस्तो उहाँले जुन जादुई नम्बर छ भन्नुभयो नि, यिनीहरू बोर्न नै जस्तो सुपर पावर लिएर बोर्न भएको त होइन, यिनीहरू जन्मिँदा नै कुनै स्पेसल पावर लिएर नेता हुने गुण लिएर जन्मेका होइनन्।
त्यही होइन,
जनताले एउटा सोसियल कन्ट्र्याक्ट गरेर केही समय तिमीहरूले हाम्रो नीति बनाऊ भनेर पठाएको हो नि त, जनताको मतले त्यहाँ पठाएको नि।
ओहो,
एउटा कुरा मलाई बताइदिनुहोस् सर, जनताले जुन मत हाले नि, यो 5 वर्ष तिमीहरू चलाऊ सरकार बनाऊ भनेर दिएको कि बाँडीचुँडी तिमीहरू प्रधानमन्त्री बनाऊ भनेर दिएको मत हो?
त्यही त। हामीले त 5 वर्ष चलाऊ, देशलाई विकास गर, देशको चाहिँ अपेक्षा पुरा गर भने हो नि त। तर उहाँहरूले के गर्नुभयो भन्दा उहाँहरूले हामीलाई लाइसेन्स दिनुभयो 5 वर्ष लुट्नको लागि, भागबन्डा गर्नको लागि, आर्थिक त्यो मतलब उन्नति गर्नको लागि, अर्थोपार्जन गर्नको लागि, आफूलाई आफ्नो सात पुस्ता सुधार्नको लागि भन्ने बुझ्नुभयो कि।
लुट
यही भएको कारणले। र फेरि के गर्नुभयो अझ पछि यो उहाँहरूले समानुपातिको कुराहरू गर्नुहुन्छ। यो समानुपातिको सिस्टमले त झन् के भयो त भन्दा खल्तीबाट आफ्नो मान्छे निकाल्यो, त्यहाँ राखिदियो, त्यो मान्छेले अर्न गरे पनि आफैले कमाउने, विभिन्न लेभीको नाममा के को नाममा भनेर कमाउने किसिमको बाटो। र नेताहरूले के गर्छ भन्दा खल्तीबाट आफ्नो मान्छेहरू छानेर दिनुभयो कि त्यहाँ।
त्यहाँ आउला सर, अलिकति एउटा कुरा चाहिँ मलाई बताइदिनुहोस् होइन, यो देशमा केपी ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि एकजना मिडियाका मालिकले रका चिफ सामन्त गोयललाई काठमाडौँ झार्नुभयो, एयरपोर्टमा रिसिभ गर्नुभयो होइन, उहाँले नै लगेर बालुवाटार पुर्याउनु भयो। त्यहाँ प्रश्न के उठ्यो भने परराष्ट्र मन्त्रालयका प्रतिनिधि नराखिकन जुन मिटिङ गर्यो, यो मिटिङ चाहिँ तपाईँको कूटनीतिक मर्यादाभन्दा बाहिर गएर मिटिङ भयो होइन, यो गोप्य मिटिङ चाहिँ देशको हितमा भएन भन्ने ठुलो आलोचना भयो। तर एउटा सञ्चार माध्यमको मालिकले कुनै देशको खुफिया संयन्त्रको मालिकलाई यो देशमा रिसिभ गर्न जान्छ भने उसको हैसियत के हो? त्यहाँ परराष्ट्र मामिला, कूटनीतिक मर्यादा त्यहाँ मेन्टेन हुन्छ कि हुँदैन? अनि देशका यत्रो सुरक्षा निकायहरू गौण बस्ने अनि मिडियाको मालिक चाहिँ रिसिभ गर्न जाने क्या, कस्तो देश छ यो?
यो सबैभन्दा दुर्भाग्य चाहिँ कहाँबाट सुरुवात भएको भनेर भन्नुहुन्छ भने त गिरिजाप्रसाद कोइरालाबाटै सुरुवात भएको हो यो। सिधै कोही मान्छे एउटा चाहिँ त्यहाँको सचिव आयो, सिधै एयरपोर्टबाट प्रधानमन्त्री क्वार्टर। जस्तो हाम्रो च्यानलहरू छ नि, परराष्ट्रको च्यानलहरू, यो परराष्ट्रको डेस्क छ, विदेश मन्त्रालय हेर्ने डेस्क छ, त्यहाँ सचिव सहसचिवले लिड गर्नुहुन्छ। कमसेकम सहसचिव स्तरको हाम्रो राजदूत हुन्छ, राजदूतले सहसचिव स्तरको राजदूतले हाम्रो त्यो डेस्कको, त्यो सम्बन्धित डेस्कको चाहिँ सहसचिवलाई भेट्दैन, सिधै प्रधानमन्त्रीलाई भेट्छ र प्रधानमन्त्रीलाई अझ निर्देशन दिन्छ कि यहाँ त यो गर भनेर निर्देशन दिन्छ। यो कूटनीतिक मर्यादा भने कसरी यिनीहरूले बिगारे भने यो परराष्ट्र थ्रु आउनुपर्छ। एउटा राजदूतले प्रधानमन्त्रीलाई भेट्नु पऱ्यो भने सबभन्दा पहिला त्यो डेस्कको सहसचिवलाई इन्फर्म गर्नु पऱ्यो, त्यसपछि त्यहाँबाट परराष्ट्र मन्त्रीलाई इन्फर्म गर्नु पऱ्यो, सचिवलाई र मन्त्रीलाई। परराष्ट्र मन्त्री हुँदै चाहिँ बल्ल आएर यदि आवश्यक पर्छ भने मात्रै प्रधानमन्त्रीकोमा आएर भेट्नुपर्छ। तर हाम्रो के रह्यो भन्दा कोही एउटा साधारण फिल्म स्टार आयो भने पनि, एउटा क्रिकेट खेलाडी आयो भने पनि, अथवा एउटा कुनै चाहिँ सहसचिव अथवा कुनै एउटा साधारण एजेन्ट आयो भने पनि, गुप्तचर एजेन्सीको कोही कर्मचारी आयो भने सिधै आएर प्रधानमन्त्रीलाई आएर भेट्ने किसिमको जुन यिनीहरूले परम्परा बसाले, त्यसको अर्थ के भयो त भन्दा हाम्रो आफ्नो सभरेन्टीलाई त यिनीहरूले बर्बाद गरे नै, सभरेन्टीलाई नै च्यालेन्ज गरे कि।
होइन, त्यो परम्परा त आफ्नो ठाउँमा छ, तर त्यो लगेर भेटाउने काम गर्ने बिचौलिया दलालको भूमिका चाहिँ एउटा मिडियाको मालिकले खेल्छ भने त्यो मिडिया मालिकले चाहिँ कूटनीतिक मर्यादा भङ्ग गरेको ठहरिन्छ कि ठहरिँदैन?
हजुर,
मेरो प्रश्न यो।
बिल्कुलै ठहरिन्छ त्यो। त्यही त मैले त्यहीँ आउँदै थिएँ म। जस्तो के भन्दाखेरि प्रधानमन्त्रीले त यो परराष्ट्र मन्त्रीकोमा आएर नआइकन सिधै चाहिँ यहाँ भेट्न खोज्यो भने तपाईँ त्यहाँ च्यानल थ्रु आउनुहोस् भन्नु पऱ्यो नि त। त्यो नभनिकन एउटा गुप्तचरको एजेन्सीको मान्छेलाई, गुप्तचरको प्रमुखलाई प्रधानमन्त्रीले किन भेट्ने, सिधै किन आउने? अथवा कोही मान्छेले बिचौलियाले कन्ट्याक्ट गरेर म ल्याइदिउँ भनेर भन्दाखेरिमा त्यसलाई ए तिमी को भनेर किन नसोध्ने, तिमी को एजेन्ट हो त्यहाँको, म तिमीलाई कारवाही गर्नु थुनिदिउँ भनेर किन नभन्ने? यहाँ त के भन्दा त्यो भन्ने हैसियत त छैन प्रधानमन्त्रीसँग। ल न बरु कन्ट्याक्ट गरिदिनु पऱ्यो, च्यानल मिलाइदिनु पऱ्यो, तपाईँको छ लिङ्क छ भने मिलाइदिनुहोस् भन्ने प्रकारको प्रधानमन्त्री भयो कि यहाँ। यहाँ त के भयो भने त्यो एजेन्टले जुन यहाँ चाहिँ आफूलाई अरू देशमा के हुन्छ भन्नुहुन्छ भने एजेन्टभन्दा डराउँछ, त्यसलाई फाँसी सजाय दिन्छ कि। जो एजेन्टले देशविरुद्ध काम गरेको थाहा पायो भने त्यसलाई सिधै फाँसी हुन्छ। तर यहाँ नेपालमा के रह्यो भन्दा त्यो एजेन्ट जो छ भने एजेन्टले गर्व गर्ने साथ भन्ने भयो कि म चाहिँ फलानासँग मिलाइदिनेछु, मैले फलानालाई भेटाइदिएँ हुँ नि त, मैले फलाना प्रधानमन्त्रीलाई म फलाना विदेशबाट आएको मान्छेलाई लगेर भेटाइदिएँ हुँ भनेर उसले आफूलाई छाती फुलाएर भन्ने भयो कि। त्यसो गर्दाखेरिमा पनि त्यो एजेन्ट जहिले पनि एजेन्टकै त रोल छ यहाँ। जस्तो मिडियाको एजेन्टको भूमिकामा कतिवटा मिडिया, अहिले नाम नलिउँ, कतिवटा मिडियाले त्यसै एजेन्टकै भूमिकामा काम गरेका छन्। र त्यस्ता किसिमका मान्छेहरू जसले सिधै प्रधानमन्त्रीलाई ल्याएर त्यो इन्फ्लुएन्स, आफ्नो इन्फ्लुएन्स देखाउन, आफ्नो केही कुराहरू त लाभ लिनको लागि एउटा कुनै म विदेशीसँग मलाई फलानु कन्ट्याक्ट छ भनेर ल्याएर देखाउनुको लागि भेटाउँछन्। त्यो भेट्नु नै दुर्भाग्य हो। यहाँका चाहिँ प्रधानमन्त्रीहरूले त्यो आफ्नो हैसियत नबुझ्या हो कि त्यो भनेको चाहिँ
एउटा कुरा नि सर, अब मध्यरातमा 12:15 जाँदाखेरि देशको दुईवटा ठुलो दल नेपाली काङ्ग्रेस र एमालेको मिटिङ कहाँ हुन्छ भन्दा एउटा मिडिया मालिकको घरमा, चपली हाइटमा।
दुर्भाग्य, यो दुर्भाग्य हो।
होइन? अनि त्यो नेताहरूलाई नि, नेताहरू आफै चल्दो रहेछन् कि तिनीहरूलाई कसैले चलाउँदो रहेछन् त? यी त तिनका गोठालो पो रहेछन् त, मिडिया मालिकका गोठालो पो रहेछन् त। मिडिया मालिकको घरमा, व्यवसायीको घरमा गएर सहमति गर्छन् भने ती त व्यवसायीको गोठाला होइनन् सर।
व्यावसायिक गोठाला मात्रै होइन, यी विदेशीका पनि गोठाला जस्ता भयो नि त। यो त के भयो त भन्दाखेरि व्यावसायिकका त सिधै गोठाला भए यिनीहरू।
होइन तर अब एग्रिमेन्ट व्यवसायीको घरमा गएर बसेर गरिन्छ होइन, प्रधानमन्त्री बन्ने एग्रिमेन्ट एउटा व्यवसायीको घरमा बसेर गरिन्छ भने उसले देशको हितमा काम गर्छ कि व्यवसायीको हितमा?
त्यही त दुर्भाग्य छ। दुर्भाग्य यो हाम्रो, हामीले पटक पटक भन्ने गरेको के भने हाम्रो नेताहरूले आफ्नो हैसियत बिर्से, जनताप्रति उनीहरूको एउटा जिम्मेवारी बोध भएन। आफू सत्तामा जानको लागि जोसँग जे प्रकारको एग्रिमेन्ट गर्न पनि यिनीहरू तयार भए कि त्यो कारणले गर्दा यो अवस्था आएको हो। जस्तो यस्तो बिचौलियाहरूलाई त यिनीहरूले त निषेध गर्नुपर्छ नि त, यो गलत हो भन्नुपर्छ नि त।
होइन त अब त्यो अब तपाईँ प्रधानमन्त्री, अब त्यो सहमति उसको घरमा बसेर उसको घरको चिया खाएर गरिन्छ भने ऊ प्रधानमन्त्री भए पछाडि त व्यवसायीको पक्षमा काम त गर्नु पर्ला नि त, व्यवसायीको गोठालो त बन्नु पर्ला।
पक्कै होइन, पक्कै त्यो व्यावसायिकै फर्ममा काम गराउनकै लागि उसले पहल गरेर मसँग यो पावर छ, मैले यो किसिमको गराउन सक्छु, यो तपाईँलाई चाहिँ यो देशसँग सम्बन्ध मिलाइदिन सक्छु भन्न गरे हो नि त। यदि त्यो चाहिँ
ए त्यो फरेन त्यो सम्बन्ध पनि मै मिलाइदिन्छु होइन?
बिल्कुल त्यो त बिचौलियाको कामै त्यही हो त।
ए
उसले आएर भेटाउनुको अर्थ के हो त भन्दा मसँग यो चाहिँ लिङ्क छ, मैले विदेशीसँग यो यो किसिमको सम्बन्ध राख्न सक्छु, तिमीहरूलाई विदेशमा यो यो प्रकारको तिम्रो सरकारलाई सस्टेन गर्न अथवा यो सरकार बनाउन अथवा के गर्नको लागि पनि गर्न सक्छु भन्ने प्रकारको उहाँहरूले त्यो आफ्नो प्रभाव देखाउने चाहिँ अवसर दिनुभएको हुनाले त्यस्ता मान्छेले त्यो प्रयत्न गर्ने हुन्। तर त्यो प्रयत्न गर्ने अवसर त यो हाम्रो नेताहरूले दिएको हो नि त। हामीले यही चाहिँ कारणले के भन्दा हिजोदेखि भन्नुपर्ने हुन्छ, 63 64 पछाडि त झनै के भयो त भन्दा खुला खुला एजेन्टहरूले आफूलाई म फलानाको एजेन्ट भन्ने भए र तिनै एजेन्टले मिलाइदिएको हिसाब किताबले सरकार बन्ने भयो, ढाल्ने पनि तिनीले ढाल्ने भए।
अनि तिनलाई चाहिँ यो देशले कारवाही नै गर्न नसक्ने, ती मतलब मिडिया मालिकहरू, व्यवसायीहरू तिनलाई कारवाही गर्न नसक्ने
कारवाही गर्नको लागि त उनीहरूप्रति आश्रित नहुनु पऱ्यो नि त।
भनेपछि मेरो देशको प्रधानमन्त्री भन्दा ठुलो मान्छे त रामेश्वर थापा पो रहेछ त, क्याप्टेन।
अहिले त त्यही देखियो त कहिले
होइन त, मेरो देशको दुईवटा पूर्व प्रधानमन्त्रीलाई उसले प्रधानमन्त्री बनाउनको लागि घरमा बसाएर एग्रिमेन्ट गराउँछ भने ओली र देउवा भन्दा ठुलो मान्छे त क्याप्टेन रामेश्वर थापा रहेछ नि त। यिनलाई नेता किन मान्नु?
होइन, हामी त त्यही पनि
म त अब क्याप्टेन रामेश्वर थापालाई नेता भन्छु नि, बरु उसको खुट्टा ढोग्यो भने पाइएला नि।
एक अर्थमा तपाईँले भनेको कुरो सही हो, तर अर्को सेन्समा भन्ने हो भने एउटा बिचौलिया भने मध्यस्थता गरिदिने बिचौलिया भन्नु पऱ्यो। अब हामीले बिचौलियाको रूपमा चाहिँ
मध्यस्थकर्ता त नभनौँ, तर कठपुतली रहेछ नि, क्याप्टेन रामेश्वर थापाको कठपुतली रहेछ नि त।
त्यो सेन्समा पनि भन्न सकियो।
किन रको चिफसँग उनको कनेक्सन, अनि उनले चाहिँ एग्रिमेन्ट गराइदिने, प्रधानमन्त्री बनाइदिने भनेपछि रामेश्वर थापाका कठपुतली रहेछ नि त।
होइन, हिजोदेखि नै तपाईँ हामीले अलिकति सुन्ने गरेका के हो भने यहाँ कसै कुनै सरकारलाई उल्टाइदिनु पऱ्यो, सरकार फालिदिनु पऱ्यो भने कोही यहाँका सोकल्ड व्यवसायीहरू अथवा यस्ता किसिमका बिचौलियाहरू यहाँबाट भारत भ्रमण जान्छन् अथवा कोही अमेरिका भ्रमण जान्छन्, कोही कतै जान्छन्, त्यसपछि त्यहाँबाट एउटा इन्भाइरोमेन्ट बनाएर म कुराकानी गरेर आएँ भन्छन्, यहाँ आएर आफ्नो प्रभाव छाड्छन्, ल हामीले यस्तो यस्तो कुरा गरेका छौँ फालिदिन्छु भनेकै भरमा यहाँ फालिन्छ, सरकार फेरिन्छ पनि। अब अहिले पनि हाम्रो इतिहासै त्यस्तो बनायो कि यिनीहरूले कि आफ्नो पहलमा नेपालको आवश्यकता अनुसार नेपाली जनताको आवश्यकताले कुनै सत्ता परिवर्तन हुने होइन। यहाँ सत्ता परिवर्तन कसरी हुन्छ त भन्दाखेरि कि यिनीहरूको स्वार्थ अलिकति मेल भएन, कसले धेर थोर खाने किसिमको कुरो भयो एउटा कुरो। अर्को कुरो के भयो त भन्दा विदेशीहरूको इन्ट्रेस्टमा काम गर्नको लागि विदेशीहरूलाई पनि चित्त बुझेन, यहाँ नबुझिसकेपछि फ्यालिदिने किसिमको कुरो भयो। त्यसरी काम गर्ने चलन छ। यो कुनै पनि पार्टीहरू यो नेता चाहिँ विदेशीसँग झुक्दैन अथवा यिनीहरूको चाहिँ प्रभावलाई यसले उनीहरूको हस्तक्षेपलाई अस्वीकार गर्छ, यो सिधै हामी मान्दैनौँ भन्छ भन्ने खाले एउटा पनि हामीले भेट्न सकेका छैनौँ नेता।
होइन, विदेशीलाई दोष लाउने त मलाई त आजकल चाहिँ अलिक परको कुरा जस्तो लाग्यो क्या। हुन त विदेशीलाई रिझाउनको लागि अहिले माओवादीकै केही डेलिगेसन पनि दिल्ली पुगेको भन्ने कुरा सुनेको छु। तर हेर्नुहोस् न, असारको 14 गते बालकोट दरबारमा गएर विनोद चौधरीले गीत गाउनुभयो, असारे महिनामा पानी पऱ्यो रुझाउँदै भनेर। भोलिपल्ट दौडिँदै आर्जु देउबा र शेरबहादुर देउबा चाहिँ दही चिउरा खान जानुभयो। पर्सिपल्ट मध्यरातमा क्याप्टेन रामेश्वर थापाको घरमा हस्ताक्षर भयो क्या। हेर्नुहोस् त, भनेपछि विनोद चौधरीको प्रभाव कति, क्याप्टेन रामेश्वर थापाको प्रभाव कति, अनि यिनले आम गरिब जनताको पक्षमा काम गर्छन् सर।
कसरी गर्छन्? यो त गर्दै गर्दै यही त
हेर्नुहोस् त, आज हामी उपचार नपाएर क्या मर्नको लागि तपाईँले हस्पिटलमा आइसियुको बेड लिन पऱ्यो भने पनि दिनको 19-21 हजार रुपियाँ तिर्नुपर्छ क्या सर। पैसा नहुने मान्छे मर्न पनि पाउँदैन सुखले, यस्तो देश भएको छ।
एकदम ओहो,
अनि यिनीहरूले कसको पक्षमा काम गरिरहेछन्? जसले प्रधानमन्त्री बनाइदिन्छ उसकै पक्षमा त गर्लान् नि, त्यो मर्न लागेको बिरामीको पक्षमा त गर्दैनन्।
त्यो त पक्कै हो नि। जसले लगानी गरेको छ उसले लगानी गरिसकेपछि उसको चाहिँ जुन उसले आफूले लगानी गरेको प्रतिफल त लिन खोजिहाल्छ। मैले तपाईँहरूलाई मिलाइदिएँ, तपाईँहरूलाई मेरै कारणले चाहिँ एउटा एलायन्स बनाइदिएँ, सरकार बन्यो अथवा मध्यस्थता गराइदिएँ, त्यसपछि मलाई के फाइदा त भने त उसले त फाइदा त लिने भयो नि।
त्यही त, व्यापारीले त 2 रुपियाँ खर्च गर्छ भने 2 को 10 त उठाउला, पक्कै उठाउँछन्।
त्यही फाइदा लिनैको लागि उसले काम गर्ने भयो, त्यो त पक्कै गर्छ।
वेल सर, अब अलिकति कन्टेम्पोरेरी नै कुरा गरौँ होइन। काङ्ग्रेस एमालेको यो गठबन्धन कति अगाडिसम्म जाला? प्रचण्डले राजीनामा दिन्न भन्नुभएको छ, विश्वासको मत लिन्छु भन्नुभएको छ, रासोपाले पनि राजीनामा दिन गएको छ, उहाँहरूलाई पनि फिर्ता पठाउनु भयो होइन। अब प्रचण्डको स्ट्राटेजी के रहन्छ होइन? ओली प्रधानमन्त्री बन्ने सम्भावना कति रहन्छ?
अहिले भर्खर तपाईँले कुरा गर्नुभयो नि, प्रचण्डको पार्टीका केही मान्छेहरू डेलिगेसन गए यहाँ नेपालमा, के भने नेपालमा चेन्ज।
त्यो पनि फेरि अर्को नामसहित पो गयो त, पम्फा भूषाल त उहाँको डेलिगेसन भयो, अर्को जर्ज म्यान्डेज सहित जानुभएको अरे।
हजुर,
अब उहाँलाई चाहिँ अघि मैले अर्जुन गेवालीको भनाइअनुसार चाहिँ ज्ञानेश्वर चर्चसँग सम्बन्धित सिआइएको मान्छे भन्नुभएको छ उहाँले, उहाँलाई उद्धृत गरेँ है सर, मेरो भनाइ होइन।
ए जड, हजुर हजुर,
अझ उहाँले के भन्नुभएको थियो, केपी ओली कुनै समय राधिकालाई लिएर उहाँको घरमा खाना खान पनि जानुभएको थियो र अघि तपाईँले भनेको परमादेश जारी गराउने बेला उनको विशेष हात थियो पनि भन्नुभएको छ उहाँले। आज भर्खरै एउटा ब्लग जारी गर्नुभएको छ अर्जुन गेवालीजीले।
त्यो बारेमा त मलाई जानकारी भएन, तर मैले आफूले अहिले तपाईँकै चाहिँ एउटा कुरालाई लिने हो भने जस्तो उहाँहरू डेलिगेसन जानुभएको छ र त्यो अन्डरस्टुड हो, हिजो अस्ति पनि जानुहुन्थ्यो र यो प्रयत्न उहाँले केही समय म अहिले तुरुन्तै राजीनामा दिन्न, उहाँ त स्पष्ट अल्पमतमा परिसक्नु भएको छ। अहिलेको हिसाब किताबले हेर्नुहुन्छ भने अब 88 सिट काङ्ग्रेसको, 78 सिट एमालेको, उतापट्टि अब अशोक राईकै पार्टीका 7 सिटले उहाँलाई समर्थन गर्ने घोषणा गरिसकेका छ, उतापट्टि जसपा 5 सिटले पनि गर्ने घोषणा गरिसक्यो। अब राप्रपा 14 सिटले प्रचण्डलाई भोट दिँदैन, लोकसभा 4 सिटले पनि भोट दिन्न भन्नुको अर्थ उहाँ स्पष्ट अल्पमतमा उहाँसँग एउटा रासपाको 21 सिट, माधव नेपालको 10 सिट र उहाँको 32 सिट बाहेक अरू सिट छैन। त्यति हुँदाहुँदै पनि उहाँ सरकार छोड्न किन तयार हुनुहुन्न भन्नुको अर्थ के हो भने यो रात रहे अग्राख पलायो भने जस्तो केही समय केही प्रयत्न गर्न सकिन्छ कि त कतै उलटफेर गर्न सकिन्छ कि यहाँका मान्छेहरूलाई अलिकति गुमराहमा पारेर फेरि यहाँ चाहिँ यो पार्टीहरूको बिचमा चाहिँ खेल्न सकिन्छ भन्ने प्रयत्न हुनसक्छ। र अर्को जहाँसम्म तपाईँले संविधानको चाहिँ कुराहरू यो गभर्मेन्ट बन्छै बन्नु भन्नुभयो, संविधानको धारा चाहिँ हामीले चाहिँ जुन एकमा भएन भने एक अनुसार बहुमतको सरकार बन्न सक्ने अवस्था कुनै पनि पार्टीले स्पष्ट बहुमत ल्याएन भने त्यो पार्टीले सरकार बनाउन नसकेको अवस्थामा हामीले 76 को 2 अनुसार हामीले सरकार बनाउनुपर्छ। 76 को 2 भनेको के हो त भन्दा त्यो बहुमतको सरकार हो। यो सरकारको 76 को 2 अनुसार सरकार बनाउनको लागि पर्याप्त सिटहरू अहिले यो चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेससँग छ।
होइन तर दुई होइन, दुईभन्दा तिनको अनुसार चाहिँ
अनि सुन्नुहोस् न, अनि त्यही त मैले भन्दैछु। त्यसपछि अर्को कुरो के रह्यो भने उहाँले धारा 3 मा जान्छ भन्ने किसिमको कुराहरू जुन आकलन गर्नुभएको छ, यो धारा 2 अनुसार बन्न सकेन भने 3 मा जान्छ। अब अहिले चाहिँ धारा 2 अनुसार म बनेको थिएँ, मैले चाहिँ मत परीक्षण गर्दाखेरि म अस्वीकृत भएँ, त्यहाँ अब भोट अफ कन्फिडेन्स मैले लिन सकिनँ भने अटोमेटिकली 3 मा जान्छ भन्ने उहाँको इन्टरप्रिटेसन एउटा सोझो इन्टरप्रिटेसन होला। त्यो सम्भावना किन छैन भन्दा कोशी प्रदेशको हिसाब किताबले जुन चाहिँ मुद्दा परेको थियो अदालतमा, त्यो अदालतले के फैसला गरिसकेको छ भने अब धारा 3 अनुसार होइन कि 2 अनुसार सरकार बन्न सकिने अवस्था भइन्जेलसम्म धारा 3 अथवा धारा 5 मा जाँदैन, धारा 2 अनुसारै सरकार बनाउनुपर्छ। त्यो धारा 2 अनुसार सरकार बनाउँदाखेरि के भयो भन्दा कमसेकम स्थिरताको अलिकति अपेक्षा गरेको हुनुपर्छ अदालतले। त्यो फैसला आइसकेको हुनाले त्यो नजिर त केन्द्रीय सरकार अथवा यहाँको सङ्घीय सरकारमा पनि लागु हुन्छ। त्यसले गर्दा प्रचण्डको यो लजिक धारा 3 मा जाने लजिक चाहिँ व्यावहारिक देखिँदैन।
सर यो सन्दर्भमा म अलिकति जोड्न चाहेँ, जस्तो संविधानमा एउटा व्यवस्था के गरेको छ भने प्रधानमन्त्री नियुक्त भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव लैजान पाइँदैन र एकपटक अविश्वासको प्रस्ताव लगे पछाडि अर्को 1 वर्षसम्म अविश्वासको प्रस्ताव लैजान पाइँदैन भनेर एक हिसाबले उहाँहरूले योभन्दा अघिल्लो पटक केपी ओलीले संसद विघटन गर्दाखेरि हामीले स्थायित्व दिनको लागि होइन, जति बेला पनि संसद विघटन नहोस् भन्नको निम्ति हामीले यो क्लज राखेको भन्नुभयो। अब अघि यहाँले भने जस्तै 76(2) उता कोशीमा पनि त्यो लागू भयो भन्नुभयो होइन, कोशीमा पनि फर्केर गएर त्यही क्लजमा गएर फेरि तपाईँको कोalition गभर्मेन्ट बनायो होइन।
एकपटक 76 को 2 अनुसार सरकार बनाइसके पछाडि फेरि अर्को पनि त्यही धारामा रहिरहन्छ भने त तपाईँको स्थायित्व त कहिले पनि नआउने भयो नि त, संविधानको मर्म विपरीत भएन र। किनभने त्यही कोलिसनमा भएको मान्छे गएर अर्कोतर्फ विपक्षीसँग गएर उसले सरकार बनाउने भयो, यहाँ त लोभी पापीहरूको झुन्ड न हो भनेपछि यो त यहाँ रिङ्गाबाट खेलिरहने भयो कि
होइन। उहाँहरूको अहिले तपाईँले भनेको कुराहरूलाई हामीले के आधार लिनुपर्छ भने सबभन्दा पहिला त यिनीहरूले संविधानमा अथवा यो निर्वाचन प्रणाली नै यसरी बनाए जुन 40% र 60%को व्यवस्था छ नि, समानुपातिक 40% र 60% प्रत्यक्ष निर्वाचनबाट, त्यो सिस्टम अनुसार यो संविधानले गरेको व्यवस्था अनुसार कहिल्यै पनि कुनै पार्टीको बहुमत आउँदैन, त्यो अन्डरस्टुड छ। अनि त्यो हुनसाथ त के भयो त भन्दा 76-1 कहिले पनि सम्भावना रहेन, सरक्क एउटाले चाहिँ आएर सरकार बनाउने, दुईमा खेल्ने किसिमको कुरा भयो। दुईमा आएर बनाउँदाखेरिमा तपाईँले भने जस्तो तुरुन्तै दुईले चाहिँ अलिकति एउटाले विथड्र गर्यो भने तिनमा जानु पर्यो।
यहाँ त प्रतिपक्ष नरहने भयो, त्यही दुईले गर्दा।
त्यही त प्रतिपक्ष त हामीले 63देखि नै प्रतिपक्ष छैन। अनि अर्को कुरो के रह्यो त भन्दाखेरि अब यहाँ 76-3 को कुराहरू गर्ने भन्दा फ्लोरबाट समर्थन गर्नु पर्यो। फ्लोरबाट समर्थन गरिसकेपछि त्यो सरकार त फेरि एक महिना टिक्दैन। सकेसम्म अदालतको फैसला के हुनुपर्छ मेरो आफ्नो चाहिँ विचारमा भने कमसेकम थोरै स्थिरता आओस्। यद्यपि संविधानमा गलत छ, यो निर्वाचन प्रणाली गलत छ नै, यसले स्थायित्व दिँदैन, तर पनि तिनभन्दा
होइन, दुई नै भइरहने हो भने त प्रतिपक्ष विहीन भयो, मिलिजुली यिनीहरूले त यस्तै तपाईँको उयो मण्डलाको थिएटरमा मञ्चन हुने नाटकभन्दा धेरै नाटक मञ्चन गर्ने भयो नि सर।
होइन, बनाएकै त्यही हो त, बनाएकै त्यही हो त। तपाईँको मिलिजुली खानैको लागि बनाएको, यहाँ कुनै पनि किसिमको यो प्रतिपक्ष राख्ने, स्ट्रङ प्रतिपक्ष राख्नलाई त सबै प्रत्यक्ष निर्वाचन हुनुपर्थ्यो नि त। समानुपातिक किन गरे? समानुपातिक गर्न साथ त के भयो त भन्दा खल्तीबाट आफ्नो मान्छेहरू निकाल्ने, भोलि आफू इलेक्सन हार्ने जस्तो भयो भने आफू समानुपातिकमा बस्ने र सधैँ सत्तासीन भएर बस्ने हिसाब किताबले उहाँले त्यो गरेको हो। त्यसले गर्दा के भन्दा एक अनुसार नभएपछि दुई नै हुनुपर्छ, तिनको सम्भावना छैन। जहाँसम्म तपाईँले अघि अविश्वासको प्रस्तावको कुरा गर्नुभयो, यदि अविश्वासको प्रस्ताव त के हो भने एक अनुसार बनेको भए अनि बल्ल चाहिँ वर्षमा दुई वर्षमा एकपटक लिएर आउने अविश्वास प्रस्ताव भन्ने किसिमको कुरा हो। अनि अर्को कुरो के रह्यो त भन्दाखेरि जब दुई अनुसार फर्म हुन्छ गभर्मेन्ट अनि कुनै पार्टीले बिचमा उसको केही मिल्दैन अनि विथड्र गर्छ, विथड्र गरिसकेपछि स्पष्ट रूपमा बाहिर देखेको हिसाब किताबले प्रधानमन्त्री अल्पमतमा परेको देखियो भने त कि त उसले बहुमत सिद्ध गर्नु पर्यो, भोट अफ कन्फिडेन्ट लिनु पर्यो। उसलाई अविश्वासको प्रस्ताव र त्यो 2 वर्ष टेनरको मतलबै भएन कि त्यहाँ उसले भोट अफ कन्फिडेन्ट लिनै पर्यो, नलिकन त ऊ त अल्पमतको सरकारको रूपमा रहन्छ। त्यसले गर्दा उसले त्यो लिने कोसिस गर्न साथ त के भयो त भन्दा धारा 2लाई नै आकर्षण गर्छ, 3बाट फ्लोरबाट गभर्मेन्ट बन्दैन, बने पनि त्यो स्थिर रहँदैन। 5को त झन् परको कुरा हो। त्यसले गर्दा 2 त फेरि राउन्डिङ भएर 2 नै बन्ने हो। उहाँले अहिले लजिक गरेको 2बाट हामीले चाहिँ मैले भोट अफ कन्फिडेन्ट लिएँ भने अब 2बाट फर्केर 2मै रहँदैन, 3मा झरिहाल्छ भन्नुभएको छ, त्यो होइन। त्यो चाहिँ 3मा बनाउने किसिमको कुरो त 3मा आउन सक्ने पार्टीको बिचमा एग्रिमेन्ट भइसक्यो त, कि त उहाँले बदमासी गर्नु पर्यो, नेपाली काङ्ग्रेसले के गर्नु पर्यो भने हामीलाई अब चाहिँ 2को मतलब छैन, नेपाली एमालेसँग हामी एलायन्स गर्दैनौँ, अब म 3 अनुसारै प्रधानमन्त्री बन्छु भन्नुभयो यदि के शेरबहादुर देउवाले भने त्यो सम्भावना तपाईँले भनेको कुरो हुनसक्छ।
होइन, पुसमा तपाईँको प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि के भएको थियो भने यता एमाले र काङ्ग्रेसबीच कुराकानी भइसकेको थियो, तर फेरि प्रचण्डलाई बालकोट बोलाइयो, प्रचण्ड बालकोट गए पछाडि त्यही राति प्रधानमन्त्री चयन गरियो होइन। त्यति बेला देउवाले चाहिँ यता प्रचण्डलाई पनि आश्वासन दिने र उता उसलाई पनि आश्वासन दिने गर्दै हुनुहुन्थ्यो। त्यति बेला ओलीबाट उनले नराम्रोसँग धोका खाए। त्यस पछाडि फेरि तपाईँको विश्वासको मत दिने बेलामा काङ्ग्रेसले पनि विश्वासको मत दियो होइन। त्यति बेला फेरि ओलीले चाहिँ तपाईँको राष्ट्रपति चयनमा ओलीले धोका खानुभयो। पछि राष्ट्रिय सभा अध्यक्ष चयनमा यता फेरि तपाईँको ओलीसँग आउनुभयो, देउवाले धोका खानुभयो होइन। अब यो धोकै धोकाको श्रृङ्खलामा अहिले दुईवटा धोका खानेहरू मिल्नु भएको छ, तर ओलीले पनि त देउवालाई पटक पटक धोका त दिएको हो नि त। देउवा हुन त जेन्टलम्यान एग्रिमेन्टमा देउवा एकदम अडिग छन्, उनले कसैसँग सहमति होइन सम्झौता गर्छन् भने त्यसमा अडिग रहन चाहन्छन्।
होइन, ओलीले धोका
यसपटक पनि उनले सम्झौता भइसक्यो, सरी भन्नुभएको छ प्रचण्डलाई होइन। तर यहाँले भने जस्तै कथम कदाचित 76 को 3 अनुसार चाहिँ राष्ट्रपतिले यदि कल गरिदिनु भयो भने त ओली त हेरेको हेरै हुने भयो नि सर।
अनि कसरी हुन्छ र? त्यो चाहिँ फेरि उहाँ टिक्नु परेन र उहाँको स्थायित्व कसरी हुन्छ? उहाँ त फेरि 2 महिनापछि त 1 महिनापछि त फेरि अवस्था त्यही आउँछ। भने अहिले बनिरहेको जस्तो हिजो धोकाका श्रृङ्खलाहरू छन्, तपाईँले भनेका कुराहरू मान्न सकिन्छ, धोकाका श्रृङ्खलाहरू छन्। र अहिले त उहाँहरू नेपाली काङ्ग्रेस र एमालेको बिचमा त मैले त के देख्छु भने यो पछिल्लो समयमा उहाँहरूले के फिल गरे हुनुपर्छ भन्दा हिजो हामीले अवलम्बन गरेको यो पद्धति चाहे निर्वाचन पद्धति होस्, समानुपातिक, यो सिधै खारेज गर्नुपर्छ भन्ने किसिमको कुरो देखियो। जस्तो अनि माओवादीसँग लतारिँदै हिजो उहाँहरू जानुभएको थियो, जुन चाहिँ सङ्घीयता, गणतन्त्र, धर्म निरपेक्षता।
सो समानुपातिक जस्तो संविधान संशोधन कुरा यहाँले जोड्नुभयो होइन, समानुपातिक हटाउँछन् होला त? अनि आर्जु म्याडमलाई अनि मन्जु म्याडमलाई कसरी समानुपातिकमा ल्याउँछन् त सर फेरि? अनि अर्को के अरे उसलाई प्रकाश शरण महत पनि त समानुपातिकै हो जस्तो लाग्छ।
त्यही त, त्यो त यसो गर्ला नि त, भोलिका दिनहरूमा यति समयपछि लागू हुने गरेर भनेर राख्ला नि, त्यो त्यसमा केही रहेन, त्यो त मिलाउन सकियो। तर अहिले चाहिँ त्यसो पार्टिकुलर एउटा व्यक्तिलाई नलिउँ हामी, व्यक्तिलाई लिनुभन्दा पनि के भयो त उनीहरूले महसुस गरेको कुरो गरेको
कति सजिलो भएको छ, पैसा लिऊ समानुपातिक चयन गर।
त्यो त बिल्कुल त्यही भएर त यो सिस्टम यसरी राखेका हुन् उनीहरूले। यो पनि त फेल खायो नि त, नचल्ने भयो नि त, चलाउनु त पऱ्यो त। जस्तो समानुपातिक सिस्टम अनुसार पनि यो देशमा चल्ने रहन्छ। समानुपातिक अल ओभर the world हेर्ने हो भने पनि 200 मुलुकहरूमा कमसेकम 100 मुलुकले पनि मिक्स सहित गर्दा 100 मुलुक हिसाब गर्न सकिएला हामीले, तर पनि धेरै जसो समानुपातिक छैन, प्रत्यक्ष निर्वाचन नै प्रणाली छ। अनि त्यत्रो भारतमा देखिहाल्नु प्रत्यक्ष निर्वाचन प्रणाली छ। अब हामी यहाँ समानुपातिक प्रणालीका कुरा गर्छौँ, नेपालको हिसाब किताबले, साइजको हिसाब किताबले हेर्नुहुन्छ, जनसङ्ख्याको हिसाबले हेर्नुहुन्छ भने त यो सिट सङ्ख्या जस्तो प्रदेश र यो सारा हेर्ने हो त 884 जना सांसद त हामीले थेग्न सक्ने स्थिति नै छैन, प्रदेश सम्भवै छैन, नेपालले सर्भाइभै गर्न सक्दैन। अनि त्यही भएको हुनाले यिनीहरूले सङ्घीयता, यो धर्मनिरपेक्षता, गणतन्त्र, समानुपातिक प्रणाली यस्ता किसिमका कुराहरू यिनले चाहिँ नेपालमा राजनीतिक स्थिरता दिँदैन, हामी भोलिका दिनहरूमा यसलाई रिभाइभ गर्नै पर्छ भन्ने साँच्चीको महसुस गरे, जनताप्रति एउटा चाहिँ जिम्मेवार बोध गरे हुन्। र यिनीहरूले भनेकै अनुसार अस्ति 7 बुँदेमा लेखेकै अनुसार चाहिँ यिनीहरूले शक्तिशाली आयोग बनाएर संविधान संशोधन गर्न खोजेका हुन् र सबैलाई समेटेर लान खोजे आउनुमा त त्यसलाई राम्रै मान्नुपर्छ, त्यो हिसाब किताबले सोचे आउनु भने त्यहाँ व्यक्तिकोलाई फाइदा होला र नहोला त्यसो नगर्लान् भनेर हामीले अहिले अन्दाज गर्न मिल्दैन, किन भन्दा धेरै धोका खाइसक्यो नि त यिनीहरू पनि।
तर तर होइन, धोका त खाए, तर एउटा कुरा के भने 55 अर्ब लगाएर बनाएको संविधान भन्दैन त्यो हिजो डाक्टर केसी पनि के होइन, विदेशीको कत्रो ठुलो इन्ट्रेस्ट थियो यो संविधानमा होइन।
हजुर,
कतिपय क्लजहरू त अहिले उहाँहरू आफैले पनि बुझ्नुहुन्न त्यो क्लज कहाँबाट आए, कतिपय त इङ्ग्लिसमा आउँथ्यो र नेपालीमा कन्भर्ट गरिन्थे भनेर पनि मलाई अन्तर्वार्ता दिनुभएको छ। अहिले तपाईँको ऐनकै कुरा गर्ने हो भने हेर्नुहोस् न, उहाँ ऊ न्यायाधीशज्यू पर्नु भएको छ वैवाहिक बलात्कारमा, कस्ता कस्ता केसहरू आएका छन् होइन, ऐन कसले बुझेर कसरी पास गर्यो भन्ने कुराहरू देखिएको छ। त्यसरी ठाडो विदेशी स्वार्थमा ल्याइएको संविधान त्यो आरोप लगाए अनुसार अनि विदेशीले चुप लागेर बस्ला नि त, यिनीहरूले संशोधन गर्छु भन्यो भने
त्यही त यस्तो कि के भयो भन्दाखेरि तपाईँले भनेको कुराहरू जस्तो 2 टाइम्स चाहिँ संविधान सभाको चुनाव यिनीहरूले गराए। पहिलो संविधान सभाको चुनाव जब घोषणा गर्दाखेरि पनि पहिलो कुरो त यिनीहरूले त्यो संविधान खारेज गर्दाखेरिमा संविधान सभाको चुनाव गर्दा पनि विधिसम्मत रूपमा गरेका छैनन्। त्यो संविधान हिजोको 47 को लागि खारेज गर्ने क्रममा पनि यिनीहरूले इलिगल काम गरेका छन्, जनतालाई सोधे पनि होइनन्, सिधै फालिदिएका छन्, संविधान फालिदिए। अर्को कुरो संविधान फालिसकेपछि यिनीहरूले अन्तरिम संविधान बनाए। अन्तरिम संविधानमा संविधान सभाको चुनाव गर्ने भने संविधान सभाको चुनाव एउटाले के अरे त्यसले संविधान बनाउन सकेन भने के गर्ने भन्ने पनि टुङ्गो थिएन, फेरि आफ्ना चाहिँ दफाहरू थप्दै दोस्रो चुनाव गरे। त्यसले गर्दा संविधान सभाको चुनाव, त्यसबाट बन्ने संविधानका कुराहरूमा त्यति बेला पछिल्लो संविधानमा पनि यिनीहरू त के गरेका छन् भने अब भन्ने गरिन्थ्यो कि अब संविधानको ड्राफ्ट चाहिँ त्यहाँ संसद सचिवालयमा गरिएको थियो, तर अनलाइन एक्सेस चाहिँ कसैसँग थियो, त्यहाँबाटै एडिट गर्न मिल्थ्यो, अथवा आफ्ना हिसाबले चाहिँ उनीहरूले संविधानका प्रावधानहरू राख्न सक्थे, अथवा कुनै रिसोर्टहरूमा लगेर चाहिँ उनीहरूलाई खानासाना खुवाइसकेपछि सब गरिसकेपछि के के दफा चाहिँ चेन्ज गर्ने भनेर उनीहरूले एउटा टिपेर लेखेका टिपोटहरूलाई लिएर आएर यिनीहरूले इन्डोर्स गर्थे। त्यो कुरो त हामीले सुनेको हो।
हेर्दै औँठा छाप थिए सबै सभासद, कति अधिकांश औँठा छाप थिए होइन।
त्यो त
एउटा मिटिङमा गए बापत 50,000 भत्ता आउँथ्यो अरे होइन।
अनि
अन्तरिम संविधान बन्ने बित्तिकै 63मै चाहिँ तपाईँको नागरिकता ऐन आएको होइन भने संविधान जारी हुनुभन्दा अगाडि नागरिकता ऐन कसका लागि आयो?
हो हो एकदम।
नेपालीको लागि आयो त।
अनि बिल्कुल त्यही त हामीले भनौँ यहाँ के भन्दा हिजो 63देखि यति नराम्ररी बिग्रिएको छ, यिनीहरूको पहिलेको त फाउन्डेसनै इलिगल छ, इलिगल छ कि फाउन्डेसन। त्योभन्दा पछाडिको परिवर्तनलाई तपाईँ कानुनी आँखाले हेर्नुभयो भने र त्यसलाई वास्तविक रूपमा तपाईँ कतै पनि चाहिँ झुकाव नराखिकन, बायस भएर नहेरिकन तपाईँले स्वतन्त्र रूपमा हेर्नुभयो भने यिनीहरूको त्यो फाउन्डेसन इलिगल छ। यिनीहरूले जुन सुरुवात गरेका छन् नि त्यसलाई तपाईँको 12 चोटि संविधान संशोधन गर्ने, आफ्नो अनुकूलले चाहिँ संविधान बनाउने, त्यसपछि फेरि संविधान सभा चुनाव गर्ने, अरूले चाहिँ जनताले दिएका मतहरू अथवा त्यो चाहिँ यो चाहिँ सुझावहरू छन् त्यो सुझाव पेटिकै नखोल्ने, सडक बन्द गरेर राखिदिने। त्यसपछि संविधान पनि कस्तो अप्ठ्यारोमा जारी गर्ने भन्दा भूकम्पले पीडित भएको छ जनताहरू, त्यति बेला रेस्क्यु गर्नु परिरहेको छ जनताहरूको चाहिँ त्यति बेला चाहिँ कसरी तिनीहरूको बारेमा म्यानेजमेन्ट गर्नुपर्छ भूकम्पबाट पीडित भएकाहरूलाई भन्ने कुरो त्यो नहेरिकन हजार हजार यिनीहरूले ल्याएर संविधान जारी गरेका छन्, हेर्नुहोस् त्यो कति कस्तो प्रतिकूल अवस्थामा जारी गरिएको छ कि त्यो संविधान। जनताले त क्वेसन गर्ने ठाउँ पनि छैन बिचराहरू। त्यति बेला त उनीहरू त सबै भूकम्पको मारमा छन् नि त। अब यिनीहरूको चाहिँ त्यो गतिलाई त तपाईँले काहीँ पनि क्षमा गर्ने ठाउँ छैन। यिनीहरूले यति बदमासी गरेका छन्, तर पनि यिनीहरूले व्यवस्था गरेका कुराहरू उनीहरू आफै आफ्नै हिसाब किताबले हेर्दा पनि भोलिका दिनमा हाम्रो मायाले होइन, किन भन्दा यिनीहरूले व्यवस्था गरेका जुन सङ्घीयता छन्, त्यसपछि गएर त्यो प्रदेशहरू दुनियाँ बनाएको छ, तर पैसा कहाँबाट ल्याएर म्यानेज गर्ने त्यो नसक्ने भएको हुनाले हेर्छन् कि त अब कतै यिनीहरूले त्यसलाई चाहिँ सबै हामीले पुनर्मूल्याङ्कन गर्नुपर्छ भन्ने पुग्या हुन् कि भन्ने हामीले आशा गरेको।
होइन, त्यो त हो, तर यिनीहरूले पुनर्मूल्याङ्कन त के गर्थे र? मलाई त यो अहिले तत्काललाई यो समीकरणलाई एउटा औचित्य दिनको लागि जनताको आँखामा छारो हाल्ने काम होला जस्तो मात्रै लाग्छ। किनभने विदेशीको त्यत्रो इन्ट्रेस्ट, अघि हामीले कुरा गरे जस्तो त्यत्रो पैसा बगाएर ल्याएको संविधान अहिले तत्काल यिनीहरूले सबै कुरा संशोधन गर्न खोजे भने त यिनीहरू नै रहलान् कि नरहलान्?
होइन, यिनीहरू त यसै पनि रहने नरहने जिन्दगीको सबै उत्तरार्धमा छन्। यो चाहिँ जुन ल्याउने लिडरहरू भनौँ न अहिले त अहिले भनिएका चाहिँ जुन टाउकेहरू छन्, अब देखिहाल्नुभयो। अब के अरे काङ्ग्रेसमा हेर्नुहोस्, एमालेमा हेर्नुहोस्, माओवादीमा हेर्नुहोस्, अथवा अहिलेको चाहिँ हिजो मात्रै के अरे यो महाधिवेशनबाट चुनिएका माधवको हेर्नुहोस्, सबै माथिल्लो चाहिँ शीर्ष मान्छेहरू छ। तिनीहरूलाई कुनै नियम पनि लाग्दैन, तिनीहरू कुनै विधिसम्मत चुनिन पनि पर्दैन। हरेक हिसाब किताबले आफ्नो हिसाब किताबले चलेका छन्। यो त जमिनदारी जस्तो छ उनीहरूको चाहिँ त्यो अध्यक्षता, त्यो हिसाब किताब यिनीहरूले गर्दैनन् कि भन्ने हो। तर भोलिको दिनहरूमा चाहिँ यो यङहरूले, युवा पार्टीहरू अब भोलि आए तिनीहरूले च्यालेन्ज गर्न थाले भने त यिनीहरू रहन सक्दैन भनेपछि त त्यो त समीक्षा त गर्नु पर्ला नि त, नत्र त यिनीहरूको पनि त पोजिसन धरापमा त पर्न सक्ने भयो। भोलि त यङ त आउँछन् आउँछन्।
कसरी आउलान् त? ऊ रविलाई त लगेर पङ्गु बनायो,
होइन, उहाँको रविको स्थिति आशा गरे हो, राजसभाबाट जनताले बहुत आशा गरेका थिए, एकदमै आशा गरेका थिए।
धेरै आशा गरे।
एकदम शिक्षित मान्छेहरू छन् नि त, अब गर्छन् पक्का केही गर्छन् भन्ने मान्छेलाई ठुलो आशा थियो, तपाईँ हामीलाई नै आशा थियो। तर उहाँहरू पनि त स्पष्ट रूपमा त केही पनि आउनु भएन र फेरि के गर्नु भन्दा त्यही दलदलमा फस्न जानुभयो, त्यहीँ जानुभयो त मिसिनु भयो त। तर के फरक पर्यो त? त्यही सरकार बनाउने, तिनैसँग मिल्ने, त्यही चाहिँ लयमा, त्यही ट्युनमा, त्यही चाहिँ डान्स गर्ने हो भने त के अर्थ रह्यो? उहाँहरूको त के भयो त भन्दाखेरि म्युजिक पनि त्यही भयो, ताल पनि त्यही भयो, नाच्ने चाहिँ तरिका पनि त्यही भयो भनेपछि त के अर्थ रह्यो त? त्यहाँ छिर्नुभयो त आखिर नाचाइ त त्यही रह्यो त। हामीले त के फरक सोच्याउने हामीले त? उहाँले त विकास गर्नुलाई यी चाहिँ बदमासी गर्नेहरूलाई कठघरामा लैजानु होला, उभाउनु होला, कानुन त चाहिँ पनि दण्डित गर्नु होला, भोलि चाहिँ नेपालीहरूलाई आशा जागृत गराउनु होला, विकासका बाटाहरू खोल्नु होला, रोजगारी सिर्जना गर्नु होला भन्ने हामीले त सोचेको थियो नि त। तर त्यो बाटो नभइकन उहाँहरू त बिस्तारै एउटा सानै चाहिँ छोटै अवधिमा के गर्नुभयो भन्दा उहाँहरूले आफ्नो जुन अस्तित्व छ फरक प्रकारको अस्तित्वको लागि हामीले फर्म गर्नको कारण यो पार्टी फर्म गर्न हामी त्यसै गरी आएनौँ। यो जनताको आवश्यकता यसो भएको हुनाले यी पार्टीहरूले यो 15-16 वर्षको पिरियडमा जुन अत्याचार गरेका छन् जनतालाई, योलाई दूर गर्नको लागि, नेपालीहरूलाई यो चाहिँ अन्धकारबाट मुक्त गर्नको लागि हामी आएका हौँ भन्ने प्रकारको उहाँहरूले एउटा सानो पनि दिशा देखाउन सक्नु भएन। उहाँहरू त्यही दलदलमा, त्यही रसातलमा त्यतैपट्टि बगेका जस्तो देखियो। त्यसले गर्दा अहिले चाहिँ हामीलाई पिर परेको हो। तर त्यति भन्दा भन्दै पनि के हो त भन्दा त्यो चाहिँ त्यहाँ कोही मान्छे त्यसरी हिँड्छन् भने त्यही पार्टीभित्र पनि अर्को मान्छेले चाहिँ पहल गर्ला, अथवा यहाँ यिनीहरूका ठुला पार्टीहरूका मान्छेहरूको यङहरूले पहल गर्लान्, अथवा नयाँ पार्टीहरू आउलान्। तर नयाँ पार्टीहरू आउन त कसैले पनि रोक्न सक्दैन, किनकि आउँछ आउँछ कि।
अनि ठुला ठुला पार्टीभित्रका यङहरू त दास मात्रै भयो नि सर, उनीहरू त विद्रोह गर्नै नसक्ने भए
तपाईँले भनेको सेकेन्ड चरणको कुराहरू, सेकेन्ड लेयरका नेताहरूको कुरो हामीले त्यस्तै देखेका छौँ।
नेताहरू त।
तर त्यहीँ पनि त अत्याचार भइसकेपछि भोलि पोलिटिक्स गर्नु पर्दैन र तिनीहरू पनि त पोलिटिक्स गर्नु पऱ्यो कि त पोलिटिक्स नगरिकन अब मैले कमण्डलु बोकेर बस्नु पऱ्यो, अथवा यिनीहरूको के अरे जय भगवान् भने जस्तो गरी ती नेतापछि लाग्नु पऱ्यो, तिनीहरूलाई नै भगवान् मान्नु पऱ्यो। होइन भने त न त उनीहरूले आफ्नो अस्तित्व जोगाउने भने त उनीहरूले पनि त पहल गर्नु पऱ्यो, खबरदारी गर्नु पऱ्यो, त्यहाँभित्रकै चाहिँ बदमास छन् भने दण्डित गर्नु पऱ्यो। भ्रष्टाचारमा गनाएका छन्, त्यो गनाएको नेताहरूलाई चाहिँ मेरो पार्टीले भनेको हुनाले मेरो चाहिँ यो सूर्यको प्रकाश चिसो हुन्छ भनेर हिँडेर त भएन होला त। सधैँ यहाँ त अहिले के भएको छ भने मेरो पार्टीले भनेको हुनाले सूर्यको प्रकाश पनि चिसो हुन्छ, सूर्यले प्रकाश दिन्न भन्ने अवस्था आयो। पार्टीले भनेपछि घोक्ने, त्यही अनुसार बोल्ने, आफ्नो विवेकलाई बन्धक राख्ने, त्यो विवेकलाई बन्धक राख्ने काम नगरिकन त्यहाँका जागरुक युवाहरू पनि उठ्नुभयो भने अथवा नयाँ हिसाब किताबले फर्म गर्नुभयो भने त पार्टी बन्न सक्छ, नयाँ राम्रो हुनसक्छ।
अस्तिसम्म संसदमा त्यत्रो चिच्याउँदै थिए दुईवटा महामन्त्री गगन थापा र विश्वप्रकाश। अब फेरि त्यो उसको कुरा उठ्ला त, गिरिबन्धुको कुरा उठ्ला त अब यो समीकरण बने पछाडि? अब यहाँ हेर्नुहोस् न कतिसम्मको राजनीतिक बेइमानी हुन्छ।
त्यो त मलाई त तत्काल उठ्ला जस्तो लाग्दैन, किन भन्दा अघि नै हामीले अघि नै पृष्ठभूमिमा त्यति ठुलो चर्चा गऱ्यौँ। मैले पाएँ कि पाइनँ, तपाईँले अलि बढी खानुभयो कि तपाईँले बढी खानुभयो भन्ने बाहेक कुनै पनि पार्टीका नेताहरूलाई यो मान्छेले निष्पक्ष रूपमा चाहिँ यस्तो गर्छ भन्ने किसिमको कुराहरू पनि हामीले आशा गर्न सकेका छैनौँ। अर्को कुरो त हाम्रो यो सैद्धान्त, यो मतलब चाहिँ हामीले अवलम्बन गरेको राजनीतिक प्रणाली छ नि, राजनीतिक प्रणाली नै कस्तो बनाइदिएका छौँ भने एकजना छ नि मान्छे, कुनै एउटा प्लानर, कुनै एउटा विद्वान, एकदमै राम्रो मान्छे त्यहाँ गएछ सदनमा भने त्यो मान्छे कुनै पार्टीको तर्फबाट गयो भने पनि त्यो पार्टीको नेताको चाहिँ इच्छा विपरीत उसले केही पनि गर्न सक्दैन। यो सिस्टमै त्यसरी बनाइएको छ। यो उसले के गर्छ, म त्यो स्याडोमा बस्ने हो कि चाहिँ उसले विक्षिप्त भएर त्यो पार्टी पोलिटिक्सै छोड्छ।
सो एउटा कुरा नि, जस्तो यति धेरै सांसदहरू इलेक्टेड छन् नेपाली काङ्ग्रेसका होइन, संसदीय दलमा गगन थापा लड्नुभयो तर उहाँले 25 पनि कटाउन सक्नु भएन होइन। तपाईँको एमालेमा पनि चर्को आवाज थियो होइन, तपाईँको भीम रावलले प्रयास गर्नुभयो, भीम रावल भित्तामा पुग्नुभयो, आज कुन पार्टीमा हुनुहुन्छ थाहा छैन होइन। के हुन्छ मतलब यो अध्यक्षको पदमा पुगिसकेपछि, प्रधानमन्त्री एकपटक भइसके पछाडि यिनीहरूसँग के जादु हुन्छ कि यिनीहरू त्यो पदमा टिकिरहन सक्छन् जति बेला पनि? के पैसा हो कि के हो?
अनि यस्तो भएको यहाँ एकदम तपाईँले भन्नु सही भन्नुभयो, पैसा हो। अहिले के भयो त भन्दा पार्टीको हिसाब किताबले जुन यिनीहरू अध्यक्षमा बस्छन्, यिनीहरूले कुनै पनि पार्टीले, म एउटा भन्दिनँ, कुनै पनि पार्टीले सिस्टमेटिकली पार्टीको यो कोष, यो कोषाध्यक्ष, यो चाहिँ हाम्रो फन्डलाई यसरी परिचालन गर्ने, यसको इलेक्सन क्याम्पेन यसरी गर्ने, यसको चाहिँ सारा चाहिँ यो हिसाब किताबले हामी अगाडि बढ्नुपर्छ भन्ने पक्कै छैन। र पार्टी अध्यक्षको चाहना अनुसार कहाँ खर्च गर्ने र एउटा चाहिँ इलेक्सन क्याम्पेनिङ गर्न जानु पऱ्यो भने पनि महामन्त्री होस्, कोषाध्यक्षलाई कति पैसा भयो भने थाहै हुँदैन। त्यसपछि गएर त्यो अध्यक्षलाई उसले गुहार गर्ने भयो।
सरलाई मैले रोकेँ यहाँनिर।
हजुर
जस्तो भारतमा बन्डको सिस्टम, इलेक्ट्रोल बन्डको सिस्टम लिएर आए, त्यसमा स्क्याम भयो भनेर इलेक्ट्रोल बन्डमा कसले फन्डिङ गरेका छन् त्यसको चाहिँ नाम सार्वजनिक गर्नको लागि सुप्रिम कोर्टले एउटा फैसला गर्यो।
हजुर,
त्यस पछाडि नाम सार्वजनिक भयो, नाम सार्वजनिक भएको देखे पछाडि सबैजना दङ्ग परे। त्यस पछाडि पनि अलिअलि मोदी उदाङ्गिए भनौँ न। हाम्रो नेपालमा कुन व्यापारीले कति पैसा दिन्छ, इलेक्सनमा कति खर्च हुन्छ, त्यसको हिसाब किताब जनताले जान्नु पर्दैन भने?
बिल्कुलै जान्नुपर्छ। जस्तो तपाईँ इलेक्ट्रल बोन्डको कुरा गर्नुभयो, त्यहाँ उनीहरूले सकेसम्म चाहिँ त्यो पार्टीको हैसियत अनुसार डिस्ट्रिब्युट गर्ने गरी 80% बीजेपी, अरू अरूलाई त्यसरी गर्दै गयो। त्यो किसिमको चाहिँ फन्ड गरे, के अरे मतलब जेनेरेट गरेको थियो फन्ड, र त्यो फन्डमा चाहिँ त्यस्ता किसिमको काला व्यापारी अथवा कुनै अब चाहिँ ऋण दिनु, मतलब चाहिँ लोन दिनु, ऋण दिनु एउटा कुरो स्पष्टता रहला। जस्तो चन्दा दिनु भने त त्यो अघोषित स्वार्थ सिद्ध गर्नको लागि दिने हो। त्यहाँ मलाई यो काम गर्छु, म त्यहाँ हालिदिन्छु यति भनेर हाल्ने हो। यो त पार्टी सिस्टममा, यो नि पार्टी सिस्टमको सबभन्दा ठुलो डिमेरिट हो। किन भन्दाखेरि यहाँ पनि कसैले चन्दा दिन्छ भने चन्दा दिनुको पछाडि मलाई के फाइदा हुन्छ भने त उसले सोध्छ नै। यो तपाईँ सरकारमा आउनुभयो भने
अनि तर कसले दियो, चन्दा कसले दिएछ र त्यसको बापत उसले के धन्दा पाएछ भन्ने त मैले थाहा पाउनु पर्ने, म चाहिँ मेरो राइट ठान्छु कि।
पक्का जनताको चाहिँ सुसूचित हुने अधिकार हो त्यो, तर त्यो थाहा हुँदैन। यिनीहरूले कोषमै राख्दैन। त मैले अहिले तपाईँलाई भने यो पार्टीको कोषमा यो फलाना व्यापारीले यति दिएको, यसले यति दिएको, यसले यति दिएको भनेर ट्रान्सपारेन्ट रूपमा यिनीहरूले खाताको व्यवस्थापन गर्दैनन्। कोषाध्यक्षलाई पनि थाहा हुँदैन हाम्रो चाहिँ पार्टीको खातामा कति पैसा छ, थाहै हुँदैन। यो पार्टीको अध्यक्षको खातामा हुन्छ, बिल्कुलै थाहा हुँदैन।
कोषाध्यक्षलाई पनि थाहा हुँदैन,
जस्तो सुनिन्थ्यो कि महन्त ठाकुर चाहिँ कोषाध्यक्ष हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला चाहिँ अध्यक्ष हुँदा उहाँहरूलाई त्यो पार्टीको फन्डमा कति पैसा थाहै हुँदैन थियो अरे कि, पैसा थाहा थिएन अरे। अब जस्तो अरू पार्टीमा पनि त्यस्तै त्यस्तै हो। जस्तो ठुलो मान्छेहरू, जो अध्यक्ष मान्छेहरूले चाहिँ त्यो फन्ड राखेको हुन्छ आफूले, अथवा कुनै सर्टेन व्यापारीहरूबाट चाहिएको बेला पैसा यति ल्याउनुहोस् भनेर ल्याउँछ र भोलिपल्ट दिन्छ। त्यो भएपछि के भयो त भन्दा त्यो फन्ड खोज्न सक्ने नेता सम्पर्क उसले कहिले पनि ओपन गर्दैन त्यो अध्यक्षले, अरू सेकेन्ड थर्ड लेयरको चाहिँ नेताहरूलाई पनि जानकारी दिँदैन। नदिइसकेपछि के भयो त भन्दा ऊ जहिले पनि त्यो चेयरमा सदाबार बस्ने भयो क्या। अन्त प्रचण्ड 38 वर्षसम्म एउटा चेयरमा कसरी बस्ने? अनि ओली चाहिँ त्यो त्यहाँ आनन्दले ओलीलाई कसैले हच्काउनै नसक्ने किन हुने? अथवा देउवालाई चाहिँ कसैले चलाउन नसक्ने किन भएको? अहिले माधव त भर्खर नयाँ पार्टी, अस्ति भर्खर फर्म भएको पार्टी, अहिले अब कसैले प्रतिस्पर्धै गर्न नसक्ने। अस्ति घनश्यामले भूषालले चाहिँ प्रतिस्पर्धा गर्नुहुन्छ कि भने त्यो पनि आखिर त के पनि रहन्छ, किनकि पार्टी चलाउनु त घनश्याम भूषालले भोलिपल्ट ल तिमी चलाऊ भनेपछि त छैन पार्टी, पैसा छैन भनेपछि त तपाईँले भन्नुहोस् अब मलाई चाहिँ महामन्त्री दिनु ल ठिकै छ भन्नु पऱ्यो नि त।
पैसा छैन।
यो चाहिँ अवस्था एउटा पार्टीमा मात्रै होइन,
होइन, यसको पारदर्शिता यदि यिनीहरूले अध्यक्षलाई हटाउने हो, यदि अध्यक्ष विरुद्ध चाहिँ नयाँ यो दोस्रो होइन लेयरका नेताहरू अगाडि आउने हो भने त यसको पारदर्शिताको हिसाब किताब हामीलाई चाहियो भनेर माग्न सक्दैन नि त।
किन नसक्नु? त्यो सके त हुन्थ्यो त।
तपाईँ हामीले माग्दा पो अलिकति कम होला आवाज, उनीहरूले माग्दा त ठुलो हुन्छ नि,
तर उनीहरू के त भन्दाखेरि अब जस्तो त्यो माग्दाखेरिमा चाहिँ मलाई नोक्सानी हुन्छ, यसले मलाई भोलिका दिनहरूमा टिकट पनि दिन्न, अब त्यो अवसरहरू पनि दिन्न, म किन छुचो हुने, अब मैले बोलिनँ भने बरु मलाई चाहिँ यो आशीर्वाद रहिरहेको छ।
दास मात्रै हो नि।
तथास्तु भनिरहेको छ भनेर यिनीहरूले त्यो आशा गर्छन्। त्यसले गर्दा यिनीहरूले बोल्दै बोल्दैन। त्यो नबोलेको कारणले त यस्तो भएको। अहिले सवाल के भयो त भन्दा पैसा बेगर पार्टी नचल्ने भए, पार्टीले केही पनि गर्न नसक्ने भयो, इलेक्सन त्यस्तै महँगो भयो। इलेक्सनमा चाहिँ पार्टीले पैसा दिएन भने अथवा आफूसँग तपाईँसँग अलर्ट पैसा छैन भने पैसा इलेक्सन लड्नै नसक्ने भयो। यहाँ त चोर डाँका माफिया गुन्डा आएकै कारण के हो त भन्दा उसँग पैसा छ नि त, पैसा भएपछि उसले के ल उसलाई पार्टीलाई पनि पैसा दिने भयो, पार्टी अध्यक्षलाई पनि ल पैसा दिने भयो, त्यसपछि इलेक्सन टिकट पनि पाउने भयो, अनि इलेक्सन पनि जित्ने भयो कि उसले, त्यो भएको नि त। त्यसले गर्दा पैसा बेगर नहुने भएको हुनाले सबै पैसामुखी भए, विचार चाहिँ सिद्धियो कि जबसम्म विचारको चाहिँ कारणले पार्टी चल्दैन, विचारको हिसाबले चल्दैन, यो अवस्था त रहिरहन्छ।
ओके सर, अब अन्तिममा नि यदि कथम कदाचित प्रचण्ड यो भनौँ न यो षड्यन्त्रमा विफल भए, अहिले जुन उनले गर्न खोजिरहेका छन् त्यसमा विफल भए, ओली प्रधानमन्त्री भए भने ओलीले सर्लक्क सत्ता 20 महिना पछाडि देउवालाई बुझाउँछन्? किनभने हिजो एउटै पार्टी नेकपा हुँदा पनि त्यही अढाई अढाई वर्षको सहमति कार्यान्वयन गर्न नसकेर चाहिँ यत्रो ठुलो देशले ऊ भोग्नु पर्यो होइन, दुःख बेहोर्नु पर्यो, उनीहरूको आफ्नै पार्टी टुटफुटमा गयो होइन। देउवाले फेरि एकपटक धोका पाउँछन् कि जस्तो लाग्दैन कतै कतै न कतै?
त्यो चाहिँ मलाई लाग्दैन है। त्यो अब चाहिँ किन भन्दा यिनीहरूले चेतिसके धेरै होइन होइन, हिजो धेरै असफलता, जस्तो एमाले त त्यो संसद विघटन पछाडि त धेरै चाहिँ एक खाले पानी बराबरको अवस्थामा यसलाई त किनारा पुऱ्याइदिया हो नि त, एमालेलाई बाइकआउट जस्तो गरे यो पार्टीहरूले।
कहाँ चेत्छन् भने सत्तामा हुँदा चेत्दो रहेछ नि त, सत्ता बाहिर हुँदा चेत्ने।
त्यो अवस्थामा पुगेको हुनाले ओलीले त्यो महसुस गरेका छन्। उनको चाहिँ पार्टी पनि क्षयीकरण भयो, एकातिर पार्टी टुटफुटको अवस्था भयो, सारा चाहिँ प्रदेशहरूका सरकारहरू पनि गए, सारा दुनियाँ किसिमको देखेको हुनाले पार्टीमा पनि सङ्गठन पनि कमजोर बन्यो त्यति बेला कैयौँ सवालमा। त्यसले गएको हुनाले अब जिन्दगीको चाहिँ उत्तरार्धमा छन् ओली, र फेरि अब भोलि उनलाई फेरि फर्दर पोलिटिक्स चाहिँ फेरि अध्यक्ष बन्छु भन्ने पनि मेरो विचारमा छैन जस्तो लाग्छ। अब चाहिँ भोलिका दिनमा एजको हिसाब किताब होइन, एजको हिसाब किताबले उहाँहरूले चाहिँ व्यवस्था गर्नुभएको छ नि, एजको हिसाब किताब पनि अब अध्यक्ष लड्न पाइन्न भन्ने बनाउनु भएको छ।
किन नहुनु, भर्खर त केस पलाउँदैछ र एउटा केस आएर रहेछ। त्यो त चेन्ज भइहाल्छ नि।
अनि त्यो चेन्ज गर्न त सकिनँ, तर पनि अब चाहिँ सधैँ धोका, अब प्रचण्डकै केसले पनि उहाँहरूले उदाहरण सिकेका हुनुपर्छ, कहिले यता धोका, कहिले उता धोका, कहिले उता धोका, अति भइसकेपछि त त्यो अब चाहिँ सम्भव रहन्छ।
होइन, यो त क्लबै धोकेबाजहरूकै क्लब हो त, यहाँ कसले कसलाई कति बेला धोका दिन्छ भन्ने कुरा त थाहै छैन नि सर।
त्यो त हो, तर पनि अब सायद यो अन्तिम जीवनको अन्तिम अवस्थामा उहाँहरूको चाहिँ यो जुन अवसर पाउनु भएको छ र फेरि अब पनि धोका दिने गरी शेरबहादुर देउवालाई चाहिँ ह्यान्डओभर गर्नुहुन्न जस्तो मलाई चाहिँ लाग्दैन है, मेरो पर्सनली चाहिँ। किन भन्दाखेरि धेरै चेतिसक्नुभयो जस्तो लाग्छ, यो सवालमा चाहिँ बुझाउनुहुन्छ मेरो जस्तो लाग्छ है।
हामीलाई लाग्छ, तर के गर्ने, ब्रह्मनालमा गएर नपल्टिकन कसैले नचेत्ने रहेछन् हेर्नुहोस्।
त्यो त नेपालको चाहिँ अब देखिहाल्नु पर्ने एउटा साधारण कर्मचारी 58 वर्षमा रिटायर हुन्छ, पुलिस चाहिँ 30 वर्ष जागिर खाएपछि रिटायर्ड हुन्छ। अब त्यो सेनाको पनि त्यही व्यवस्था छ, तर हाम्रो चाहिँ राजनीतिज्ञहरू नेभर रिटायर्ड, कहिले पनि रिटायर्ड हुँदैन। उनीहरू 80-90 वर्षमा बोल्न सके नसके पनि घिस्रिरहेको हुन्छ। त्यो यो विडम्बना हो यो। अब हामीले के गर्ने, तैपनि आशा गर्नुपर्छ कि यसो गरोस्, कमसेकम राम्रो गरून् भन्ने हो, सोच्न सकिन्छ नि त, त्यति मात्रै हो।
हस् हस् कृष्ण सर, समय दिनुभयो यहाँलाई एकदमै धेरै धन्यवाद दिन्छ।
धन्यवाद हजुर।